सामाजिक सञ्जालसँग डराएर, सामाजिक सञ्जालसँग तर्सेर सरकारले यस्तो कानुन ल्याउँदैछ जहाँ तपाईँले सरकारको विरोध गरेर केही लेख्नुभयो भने मात्र होइन, एउटा लाइक मात्र गर्नुभयो भने पनि प्रहरीको गाडी हतकडी लिएर तपाईँलाई पक्राउ गर्न तपाईँको घर अगाडि आइपुग्छ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ हामी।
10 वर्षमा नेपाललाई दक्षिण एसियाको सबैभन्दा अगाडि लान्छौँ भनेर प्रचण्डले भनेको 20 वर्ष हुन लाग्यो।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
केपी ओलीले घर घरमा ग्यासका पाइप लान्छु मात्र भनेनन्, 2 वर्षभित्रमा पानी जहाज चढेर कलकत्ता लान्छु भनेको 8 वर्ष हुन लाग्यो।
पुस 15 सम्ममा भ्याइन भने पुस 16 लान्छ, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथी।
अब सरकारले यस्तो कानुन ल्याउँदैछ जहाँ नेताहरूले यसरी झुट बोल्न पाउँछन्, तर नेताहरूले यसो बोले भनेर भन्दा जेल गइन्छ। सरकारले गलत गर्न पाउँछ, तर सरकारले गलत गर्यो भनेर जनताले भन्न पाइँदैन। श्रीमान, जस्तो सामाजिक सञ्जालमा लेखेको कारणले गर्दा सरकारलाई चित्त बुझेन भने भोलिपल्ट अथवा केही मिनटमा प्रहरीको गाडी घर बाहिर आउँछ होइन त?
एकदमै आउँछ, एकदमै मजाले आउँछ।
5 वर्ष अगाडि सरकारले यस्तै कानुन बनाउन लाग्दा त्यो बेला सरकार बाहिर रहेका गगन थापाले भन्थे, यो देशमा अब सरकारका अरिङ्गालहरू बाहेक कोही पनि सुरक्षित छैनन्।
जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। यहाँ कोही पनि सुरक्षित छैन, यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्।
तर आज उनै गगन थापाको पार्टी सहभागी भएको सरकारले सरकारको गुणगान नगर्नेलाई जेल पठाउने प्रपञ्च गर्दैछ। तर यहाँ मन्त्रीले जे पनि बोल्न पाइन्छ, मन्त्रीले बोल्न पाइन्छ प्रहरीको हाकिमको जिब्रो थुत्नुपर्छ भनेर।
अझै प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दैन हुँ पर्छ, त्यसमा जिब्रो थुन्नु पर्यो मैले भन्दाखेरि।
मन्त्रीले पुलिसको हाकिमको जिब्रो थुत्नुपर्छ भन्न पाइन्छ, तर किन यसो बोलेको भनेर जनताले प्रश्न गरे जेल गइन्छ। हतगडी लगाएर ठुलो अपराधी जसरी बजार घुमाएको देखिन्छ। यो हतगडीको विषयमा कसलाई लगाउने कसलाई नलगाउने के हो श्रीमान? यो
इजलास जस्तो इजलासमा न्यायाधीशको अगाडि पेश गर्दा हतकडी लगाएर।
छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कुनै बेला अक्षय कुमारले एउटा अन्तर्वार्तामा सोधेका थिए, तपाईँको यति धेरै विरोध हुन्छ सामाजिक सञ्जालमा, ट्रोल बन्छ, तपाईँलाई कस्तो लाग्छ? जवाफमा नरेन्द्र मोदीले भनेका थिए, ती ट्रोलहरूमा म मोदीलाई कम क्रिएटिभिटीलाई ज्यादा देख्छु। मेरो घोर विरोध होला ठिक छ, तर वाह क्या सटिक तरिकाले भन्यो भनेर म खुसी हुन्छु।
मैं एंजॉय करता हूँ, मैं उसमें मोदी को कम देखता हूँ, क्रिएटिविटी को ज्यादा देखता हूँ। यानी मेरा घोर भी विरोध होगा, ये बड़ा मजा आता, क्या बड़े सटीक तरीके से कहा है।
तर यहाँ सरकारको आलोचना गर्नको लागि सृजनशील हिसाबले ट्रोल गरे मात्र होइन, त्यसमा एउटा लाइक गरे पनि जेल गइन्छ। वाह सरकार, वाह लोकतन्त्र। नेपालमा न्यायाधीशहरूले घुस खान्छन् श्रीमान?
न्यायाधीशहरूले घुस खाएर।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। सामाजिक सञ्जालमा जे बोले पनि हुने, जे गरे पनि हुने, जसले मन परी जे गरे पनि हुने जस्तो जे भइरहेको थियो यसलाई व्यवस्थित गर्न र नियमन गर्न जरुरी थियो। त्यसको लागि सामाजिक सञ्जाल सम्बन्धी एउटा कानुन चाहिएको थियो। सरकारले त्यो कानुन ल्याएको छ, राष्ट्रिय सभामा अध्यादेश पेश गरेको छ। अब यो कानुन सामाजिक सञ्जाललाई व्यवस्थित र नियमन गर्ने नाममा सरकारले ल्याएको यो कानुन यस्तो छ, यसका केही दफाहरू यस्ता छन् कि सरकारलाई चित्त बुझेन भने, आफ्नो विरोध कसैले गरे भने, आफ्नो विरुद्ध कोही बोले भने, प्रधानमन्त्रीको विरुद्ध, मन्त्रीहरूका विरुद्ध, सरकारमा सहभागी दलका नेताहरूका विरुद्ध, सरकारको विरुद्ध कसैले केही बोल्यो लेख्यो भने जेल पठाउने गरेर, जेल हालिदिइहाल्ने गरेर, हतगडी लगाइहाल्ने, प्रहरीलाई पठाइदिइहाल्ने, घरमा पठाइदिइहाल्ने, लेखेको केही मिनटमा प्रहरीलाई पठाइदिने गरेर कानुन ल्याउन खोज्दैछ सरकारले। लेखेको भरमा, बोलेको भरमा गलत बोलेपछि कारवाही गरेर ठिक छ, बोल्ने लेख्ने कुरा पनि छोडिदिनुहोस्। कोही बोलेर कोही लेखेको कुरामा एउटा लाइक गर्नुभयो भने पनि तपाईँ जेल पर्न सक्नुहुन्छ। यस्तो कानुन सरकारले ल्याउँदैछ। प्रमाण के छ छैन, ऊ साँचो हो झुटो हो छोडिदिनुहोस्, कस्टडीमा त पुगियो पुगियो। अनुसन्धान गर्ने भन्दा प्रहरीले 25 दिन त तपाईँलाई राखिदियो राखिदियो, चाहे तपाईँले सही कुरा लेखेको होस् चाहे तपाईँले गलत कुरा लेखेको होस्, प्रहरीले 25 दिन त राख्यो राख्यो। यस्तो कानुन एमाले सरकारले ल्याउँदैछ। एमाले सरकारमा कङ्ग्रेस सहभागी छ, ठुला दलहरूको सरकार छ। एमाले कङ्ग्रेसका आदरणीय अरिङ्गालज्यूहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारले आफ्नो विरुद्ध बोल्नेलाई ठिक पार्ने उद्देश्यले जे कानुन अहिले ल्याउन खोज्दैछ, सरकारमा तपाईँहरूको पार्टी मात्रै त सधैँ हुँदैन। तपाईँहरूको पार्टी यदि सरकारमा भएन र त्यो बेला तपाईँहरू प्रतिपक्षमा हुनुभयो, सरकार अर्को पार्टीको बन्यो र सरकारले राम्रो काम गरेन भने तपाईँहरूले विरोध गर्नुपर्ने होला। तर विरोध गर्दाखेरि फेरि अर्को दलको सरकारले तपाईँ आदरणीय अरिङ्गालज्यूहरूलाई नै भित्र कोचिदिन्छ, घुमिफिरी आफैमा आउँछ। आफ्ना नेताहरूलाई सम्झाउनुहोस्, संविधान विरोधी छ यो, संसारको हक विरोधी छ, लोकतान्त्रिक मूल्य मान्यताको प्रतिकूल छ। जति विरोध गरे पनि कम हुन्छ। सरकारले गरेको छ, आफ्नो पार्टीले गरेको छ भनेर चुप लाएर बस्ने बेला होइन। यसको सुई भोलि आफ्नो पार्टी सरकारमा नहुँदाखेरि आफैतिर सोझिन्छ। हेक्का रहोस् आदरणीय अरिङ्गालज्यूहरू। अब यो भनेर यो कानुनै चाहिँदैन, सामाजिक सञ्जालमा जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, यसो भनिएको होइन। त्यसो गर्न पाइँदैन, त्यस्तो गर्नेलाई कारबाही गर्नुपर्छ, त्यसको लागि कानुन चाहिन्छ। कानुन चाहिएको थियो, तर जसलाई मन लाग्छ त्यसैलाई लगेर थुन्ने गरेर कानुनका छिद्रहरू, यी दफाहरू प्रयोग गरेर, त्यसका लुपहरूलाई प्रयोग गरेर जे प्रपञ्च सरकारले गर्दैछ, जति विरोध गरे पनि कम हुन्छ। एमाले कङ्ग्रेसको कुरा मात्र होइन यो। माओवादी, अब माओवादी अहिले विरोध गरौँला भनेर प्रचण्डले भनेको कथा सुने, यसको विरोध गर्छौँ भनेर भनेको सुने। माओवादीको पनि के कुरा गर्नु, माओवादी त टिकटक नै प्रतिबन्ध लगाइदिएको हो जति बेला माओवादीको सरकार थियो। अनि गजबको कुरा चाहिँ के छ भने एमाले, कङ्ग्रेस, माओवादी अरू ठुला दलहरू यस्तो कानुन बनाउनमा सबको मुख मिलेको छ। अब रासोपाले चाहिँ केही विरोध गरेको छ। रासोपा अब यो सामाजिक सञ्जालको बललाई प्रयोग गरेर यहाँसम्म आउनुमा, रासोपा यहाँसम्म आउनुमा सामाजिक सञ्जालको पनि उसले प्रयोग गर्यो, त्यसकारण पनि रासोपालाई यो विरोध गरेको होला। तर रासोपाका नेताहरूलाई पनि कसैले आलोचना गर्यो भने उनका अरिङ्गालहरू त जाइ लागिहाल्छन्। फेरि आलोचना त मन पर्दैन, विरोध त मन पर्दैन रासोपालाई पनि। सब एक ठाउँमा छन्। जनताको मुख थुन्ने गरेर यो कानुन बनाउँदाखेरि ल्याउँदाखेरि प्रतिपक्ष समेत हाइसन्चो छ। यसको मतलब जे पनि बोल्न पाइन्छ, जे गर्न पाइन्छ होइन, पाइँदैन, त्यस्तो गर्नु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ। तर त्यो कारवाहीको नाममा, त्यो कारवाही गर्ने नाममा जे कानुनलाई ल्याइएको छ, यसका केही दफाहरू यस्ता छन्, ती दफाहरूमा टेकेर सरकारले आफ्नो विरोध गर्ने, आफ्नो समर्थन नगर्ने, आफ्नो जय जयकार नगर्ने जो कोही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई पनि जेल पठाइदिन्छ, हतकडी लगाइदिन्छ, पुलिस कस्टडीमा पठाइदिन्छ। तपाईँ सही हुनुहोस् गलत हुनुहोस्, 25 दिन त थुन्छ थुन्छ, 25 दिन त थुन्छ थुन्छ सरकारलाई तपाईँले विरोध गरेपछि। विरोध गर्नु परेन, लेख्नु परेन, एउटा लाइक गर्नुहोस्, लाइक गरेको भरमा तपाईँ जेल जानुहुन्छ। अब गगन थापा, युवाहरूका ढुकढुकी गगन थापा 5 वर्ष अगाडि जति सरकारले, त्यो बेलाको सरकारले यस्तै कानुन ल्याउन खोज्दै थियो। त्यो बेला गगन थापाको पार्टी सरकारमा थिएन। त्यो बेला गगन थापाले के भन्थे? त्यो यस्तै कानुन ल्याउँदाखेरि गगन थापाले के भन्थे र अहिले किन चुप छन्? यो त भनिरहनु नपर्ला। तर त्यो बेला के भनेका थिए एकचोटि सम्झौँ न है गगन थापा।
तर सरकारलाई मन नपर्दा गाली बेइज्जती, भ्रष्ट शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार, किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन, यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्।
अब गगन थापा अहिले चुप, एमाले चुप, माओवादी चुप, रासोपा आलोचना सहन सक्ने पार्टी हो जस्तो त देखिएको छैन, तर अहिले रासोपाले यसको विरोध गरेको छ। रासोपाको सांसद सोभिता गौतमले आफूले सरकारले राम्रो काम गर्न नसक्ने, डेलिभरी दिन नसक्ने, सुधार गर्न नसक्ने, तर बिग्रियो है भनेर भन्नेलाई थुन्ने।
यहाँ बालबाला मन्त्रीज्यूले कुनै एउटा कार्यक्रममा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने कुरा बोल्नु भएको छ।
उहाँले अत्यन्तै बोल्न नहुने अशोभनीय कुरा बोल्नु भएको छ। अनि बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आशिका तामाङले प्रहरीलाई who are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो?
अझै प्रहरीको आइजिपीले के भन्नुभयो? म कानुन लागू गर्दिनँ हुँ पर्छ, त्यसमा जिब्रो थुन्नु पर्थ्यो, त्यसमा जिब्रो थुन्नु पर्थ्यो।
अनि गलत भएको कुरा राज्यले म्यानेज गर्न सक्दैन, पब्लिकलाई सेटिस्फाई गराउन सक्दैन। अनि पब्लिकले चाहिँ अब अति भएपछि अब जति भन्दा पनि सरकारलाई लागेन भनेर उसको चाहिँ त्यो आक्रोश जब बोल्छ त्यति बेलामा त बोलेस् भनेर पक्रेर लैजाने यो प्रवृत्ति ठिक भएन सभापतिज्यू।
अब आशिका तामाङको शैली ठिक थिएन भन्ने कुरामा सबैजना सहमत छन् होला। आशिका तामाङलाई पक्राउ गर्नु पर्थ्यो कि पर्थेन, कारबाही कुन गर्नु पर्थ्यो, मुद्दा कुन चलाउनु पर्थ्यो, यो प्रसङ्ग होइन। सामाजिक सञ्जालमा आशिका तामाङको हतगडी लगाएको फोटो भाइरल छ। आशिका तामाङलाई हतगडी लगाउन हुन्थेन यो पनि भन्न खोजिएको होइन, मुद्दा चलाउन हुन्थेन, पक्राउ गर्न हुन्थेन यो पनि भन्न खोजिएको होइन। तर आशिका तामाङ के मुद्दामा पक्राउ परेकी थिइन्? अभद्र व्यवहार मुद्दामा, जुन सामान्य मुद्दा हो, सामान्य अति सामान्य फौजदारी मुद्दा हो अभद्र व्यवहार। अभद्र व्यवहारमा पक्राउ परेकी आशिका तामाङलाई ठुलै उपलब्धि हासिल गरियो जसरी हतगडी लगाएर बजार घुमाएको तस्बिर देखिन्छ। जब ठुला बडाहरू ठुला ठुला काण्डमा पक्राउ पर्छन्, बलात्कारको काण्डमा पूर्व सम्माननीय पक्राउ परे, हात हल्लाएर हिँडे, ठगीको मुद्दामा थुप्रै माननीयहरू पक्राउ परे, हात हल्लाएर हिँडे, ठुला ठुला मुद्दामा ठुला मान्छे पक्राउ पर्दा यसो, सानो मुद्दामा साना साना मान्छेहरू पक्राउ पर्दा यसो, यो के हो? हामीले यस विषयमा पूर्व न्यायाधीशसँग प्रश्न गरेका छौँ, वकिलहरूसँग होइन, आफ्नो अनुकूलतामा व्याख्या गर्ने वकिलहरूसँग होइन, पूर्व न्यायाधीशसँग प्रश्न गरेका छौँ। आशिका तामाङको प्रसङ्गदेखि हतगडीको प्रकरणदेखि सरकारले ल्याएको यो विधेयक कानुन बन्दाखेरि तपाईँ सामान्य सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि कसरी जेल जान सक्नुहुन्छ, यो कानुनले कसरी तपाईँलाई जेल पुर्याउँछ, हामीले पूर्व न्यायाधीशसँग प्रश्न गरेका छौँ। सँगसँगै हामीले नेपालको अदालतमा भ्रष्टाचार छ कि छैन, भएको भ्रष्टाचार कसरी हुन्छ, न्यायाधीशहरूले फैसला गर्दाखेरि, आदेश लेख्दाखेरि, आदेश दिँदाखेरि वास्तवमै तथ्य प्रमाणको आधारमा आदेश दिन्छन् र फैसला गर्छन् कि मिडियामा के आइरहेको छ, बाहिर मान्छेहरूले के भनिरहेका छन्, यसो गरे भने मेरो जागिर के होला, कारवाही होला नहोला भन्ने सोचेर अपराधीलाई निर्दोष, निर्दोषलाई अपराधी करार गर्ने गरेर फैसला गर्छन्। न्यायाधीशहरू कसरी चल्छन्, भ्रष्टाचार अदालतमा कसरी हुन्छ, कुन बाटोबाट अदालतमा भ्रष्टाचार हुन्छ? हामीले साइबर लको विषयमा नै पिएचडी गरेका पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईसँग यी यावत प्रश्नहरू गरेका छौँ, जसले तपाईँलाई यो कानुन बनेर आउँदाखेरि के हुन्छ, यसको प्रभाव के हुन्छदेखि लिएर ठुला र सानालाई सरकारले कसरी छुट्याउँछ, अदालत कसरी चल्छ, न्यायाधीश कसरी चल्छन् बुझ्न प्रष्ट हुन सहयोग गर्नेछ। अत्यन्तै महत्त्वपूर्ण संवाद छ। पूर्व न्यायाधीशलाई हेर्नुहोस्, श्रीमान श्रीकृष्ण भट्टराई। श्रीमान नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार अपिलजी।
सबैभन्दा पहिला सरकारले राष्ट्रिय सभामा जुन विधेयक पेश गरेको छ, सामाजिक सञ्जालमा पछिल्लो समयमा यत्रतत्र जे लेखिदिए पनि हुने, जे बोलिदिए पनि हुने, जसो गरिदिए पनि हुने जस्तो खालको परिपाटी थियो। यसलाई एक हिसाबले नियन्त्रण त गर्नु नै पर्ने थियो, तर सरकारले यसलाई व्यवस्थित गर्ने नाममा सरकारको विरुद्धमा कोही बोल्यो भने लगेर थुनिदिइहाल्ने, जरिवाना तिराइहाल्ने, जेल कोच्दिहाल्ने नियत देखिएको हो कि यसलाई कसरी हेर्नुभएको छ? एउटा साइबर लमा नै तपाईँले पिएचडी गर्नुभएको र कास्की, काठमाडौँ जस्ता महत्त्वपूर्ण जिल्लाहरूमा न्याय सम्पादन गरेर न्यायाधीशको भूमिका निर्वाह गरिसकेको न्यायाधीशको आँखाबाट यो विधेयक यही नै ऐन बनेर आयो भने के हुन्छ नेपालमा?
हजुर धन्यवाद। अहिले हामीलाई सामाजिक सञ्जाल सम्बन्धी विधेयक हामीलाई जरुरत थियो। यो यहाँले अहिले भन्नुभयो अलिकति हरेक कुरालाई मर्यादित बनाउनु पर्ने जरुरी चाहिँ थियो। तर के भइदियो भने हामीले यसको नाममा यो ऐनमा भएको प्रावधानहरू हामीले हेर्दा हामीले यसलाई बढी सजायमुखी बनायौँ, हामीले बढी यसलाई कैदमुखी बनायौँ र यसले गर्दा हामीले के गर्यौँ भने यो जेमा पनि हामीले प्रहरीको इन्भल्भमेन्ट र चाहिँ यो हाम्रो कानुनी भाषामा भन्दा फौजदारी कार्यविधि संहिता भन्ने छ हामीसँग, त्यसको संहिताको अनुसूची 1 भित्र पारेपछि कम्तीमा पनि 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने र पब्लिक पर्सनल लिबर्टी हुन्छ नि मान्छेको, हो त्यो पर्सनल लिबर्टीलाई हामीले चाहिँ अतिक्रमण गर्ने त्यो कन्सेप्टमा गयो।
हजुर
यो ऐन वास्तवमा भन्नुहुन्छ भने सोसियल मिडियाको ओरिजिन हामीले अमेरिकालाई मान्छौँ र अमेरिकामा सोसियल मिडियामा जे कुरा पोस्ट गरे पनि, जे कुरा लेखे पनि यो कैद हुने व्यवस्थाहरू छैन र त्यहाँ चाहिँ कम्युनिकेसन डिसेन्सी एक्ट भन्ने छ, हामी त्यसले त्यहाँ हेर्छ र त्यहाँ चाहिँ के गर्छ भने अमेरिकामा जस्तो हामीसँग यो दुई तिनवटा मोडेल छ क्या हामी कहाँ, जस्तो एउटा अमेरिकन मोडेल छ।
हजुर हजुर
अमेरिकन मोडेलमा के व्यवस्था छ भने प्रो चाहिँ पब्लिक वा प्रो डिफेन्डेन्ट भन्छ, भनेको राष्ट्रपति र एउटा सामान्य भरियाको स्ट्याटस बराबर हुन्छ। त्यहाँ एउटा भरियालाई जे भन्न पाइन्छ राष्ट्रपतिलाई त्यही भन्न पाइन्छ।
हजुर
अब अरू धेरै नै अमर्यादित, धेरै नै अशिष्ट भाषाहरू प्रयोग गर्दा त हाम्रो पनि त अरू सामाजिक व्यवहार, हाम्रो पनि त अरू ऐनले हामीलाई चाहिँ त्यसलाई कभर गर्छ होइन।
ए हजुर
त्यो त हामी चाहिँ कानुन अलरेडी छ नि त, हामी अलि बाहिर पनि त मुखले चपाती बोल्न पाउँदैनौँ।
हो हो हो
अनि अर्को बेलायती मोडेल छ। बेलायती मोडेल चाहिँ यहाँलाई भन्दा कस्तो भने इङ्ग्लिसम्यान मोडेल भन्छौँ। त्यहाँ चाहिँ राजालाई र चाहिँ कमन म्यानलाई फरक कानुन लाग्छ क्या यहाँलाई भन्दा, राजा राजपरिवारलाई, राजालाई, र त्यो इङ्ग्लिसम्यान मोडेल छ।
हजुर हजुर।
अनि त्यसपछि अर्को तेस्रो चाहिँ चाइनिज मोडेल छ, कम्युनिस्ट मोडेल। त्यसमा के हुन्छ भने कम्युनिस्ट पार्टीको र सत्तामा भएको मान्छेहरूको विरोध गर्न पाइँदैन, कमनहरूलाई फरक कानुन लाग्छ। भनेपछि हामीले आफ्नो, हाम्रो कन्ट्रीले अहिले आफ्नो मोडेल कुन मोडेलमा जान्छौँ हामी, अमेरिकन मोडेल, बेलायती मोडेल भनेर हामीले त्यसलाई क्लियर गर्नु जरुरी छ एउटा कुरा। सो अपिल त्रिपाठीको बारेमा तपाईँको
श्रीमान, म यो विषयमा एकैछिनमा आउँछु। म प्रारम्भिक हिसाबले चाहिँ पहिला आम मानिसहरूमा उब्जिरहेको जिज्ञासातर्फ लाग्छु। यो ऐन बनेर आयो भने चाहिँ सामाजिक सञ्जालमा लेखेको कारणले गर्दा सरकारलाई चित्त बुझेन भने भोलिपल्ट अथवा केही मिनटमा प्रहरीको गाडी घर बाहिर आउँछ होइन त?
एकदमै आउँछ, एकदमै मजाले आउँछ।
भनेपछि प्रहरीले लगेर 25 दिनसम्म थुन्छ, चाहे ऊ दोषी होस् अथवा निर्दोष होस्, त्यसपछि अदालतमा मुद्दा जान्छ।
हजुर,
अरू मान्छेलाई कुट्दाखेरि मार्दाखेरि जे हुन्थ्यो त्यही प्रक्रियामा अगाडि बढ्छ सामाजिक सञ्जालमा लेख्दाखेरि पनि।
एकदमै एकदमै
अब यहाँनिर चाहिँ अब झुटा विवरण अथवा झुटा कुरा पोस्ट गर्न नहुने भन्न भनिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले झुटा चिजहरू पोस्ट गर्न हुँदैन भन्न भनिएको छ। चुनाव आउँछ, अब अलि समयपछि चुनाव आउँछ, चुनाव आएपछि हाम्रा नेताहरू रेल कुदाउँछु, कता कता के के गर्छु भन्न थाल्छन्। अनि नेताहरूले त्यो कुरा भने भनेर पोस्ट गर्दाखेरि तिनीहरूले त्यो गरेको प्रतिबद्धता पुरा गर्दैनन्, त्यो त झुटो कुरा हुन्छ। त्यो झुटो कुरा गर्दाखेरि चाहिँ नेताले झुटो आश्वासन दिएको कुरा यसो गर्छु भनेको छ नेताले भनेर पोस्ट गर्दाखेरि कारबाहीमा परिने भयो यसले त।
एक्ज्याक्टली एकदमै परि नै भयो। यो उहाँहरूले भन्न खोज्नु भएको होला, मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई भन्न खोज्नु भएको होला।
हजुर
तर भइदियो के भने यो यसमा माल इन्फर्मेसनको पार्ट कम्प्लिटली छुट्याए। मैले तपाईँलाई फेरि एउटा कुरा भने, यसमा माल इन्फर्मेसन भनेको सही कुरा पनि गलत कन्टेक्स्टमा पोस्ट गर्न पाइँदैन होइन। माल इन्फर्मेसनको पार्ट छुट्या छ एउटा कुरा।
हजुर हजुर
अर्को कुरो चुनावमा, इलेक्सनमा त यो कस्तो हुन्छ नि, सपना बाँड्ने हुन्छ नि त। यहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो, सपना बाँड्ने, इम्पोसिबल कुराहरू सपना बाँड्ने कुराहरू हुन्छ।
हो हो।
त्यो सपना बाँड्न पनि यसले रोक लगायो। र अहिले जो जो सत्तामा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, चुनाव पछाडि यो ऐन त कालजयी हो नि त, यो ऐन त लामो समय
श्रीमान, यो त फेरि सामाजिक सञ्जालको सन्दर्भमा मात्रै भयो। चुनावमा सपना बाँड्न चाहिँ पाइयो, तर सपना यो यो देखाए भनेर पुरा नहुने सपना चाहिँ पोस्ट गर्यो भने यो त सामाजिक सञ्जाल सम्बन्धी यो ऐनले चाहिँ ऐन बनेर आउँदाखेरि यो ऐनले समाउने भयो, तर सपना बाँड्दाखेरि नसमाउने भयो होइन र श्रीमान? सपना फिजिकल्ली सपना बाँड्नलाई त सामाजिक सञ्जालको प्रयोग नगरिकन भाषण गरेर सपना बाँड्नलाई त रोकेन, यो ऐन आकर्षित हुने कुरा भएन।
हो हो होइन, एकदम पाइयो पाइयो,
तर प्रधानमन्त्रीले यसो भने, रेल ल्याइदिन्छु भने भनेर प्रधानमन्त्रीले भने भनेर कसैले पोस्ट गर्यो, रेल आएन भनेपछि त त्यो झुटो सूचना भयो। झुटो सूचना त पोस्ट गर्न पाइएन।
एकदमै पाइएन एकदमै। यहाँहरूले कस्तो भने यो फिजिकल्ली भौतिक रूपमा चाहिँ, भौतिक रूपमा कुनै पनि भाषण गर्नुभयो उहाँहरूले होइन, उहाँहरूले रेडियो वा टेलिभिजनमा भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यो अहिले त फेरि तपाईँलाई यसले कभरेज कसरी दिन्छ भने तपाईँहरूका नर्मल रेडियो स्टेसन पनि अहिले अनलाइनमा जान्छन्, तपाईँलाई भन्दा अनलाइनमा अन एयर हुन्छन्, तपाईँलाई थाहा छ त्यो कुरा होइन।
हो हो
त्यो कारणले गर्दाखेरि के भयो भने उहाँहरूले त्यो भन्नुभएको कुराहरूलाई यो डिजिटल फोरममा सेयर गर्ने बित्तिकै, त्यसबाट चाहिँ ब्रोडकास्ट हुने बित्तिकै, यो त सेयर मात्रै छैन, ब्रोडकास्ट पनि हुने कुराहरू पनि पर्छ यसमा होइन।
हो
अहिले हामीले कुरा गरेको पनि डिजिटल फोरममा कुरा गरिरहेका छौँ होइन।
हो।
त्यो हुने बित्तिकै के हो भने यसले कभर गर्यो र यसले चाहिँ के गर्यो भने भोलि कुनै राज्य सत्ताले यो कुरालाई रेकर्डेड राखेर भोलि उसलाई मुद्दा चलाउन चाह्यो भने यो उनीहरू विरुद्ध पनि मुद्दा लाग्ने भयो। त्यो एकदमै सही कुरा हो।
श्रीमान, तपाईँ र म अहिले बोलिरहेका छौँ, तपाईँले सरकारले ल्याएको यो विधेयकले बोल्न पाउने अधिकार कुण्ठित गर्छ भनेर तपाईँले सरकारको विरोध गर्ने शैलीका शब्दहरू त्यो आशय यहाँ व्यक्त गरिरहनु भएको छ। सरकारलाई यदि यो कुरा मन परेन, तपाईँको र मेरो यो कुराकानी मन परेन भने सरकारले तपाईँलाई र मलाई समाउन सक्छ होइन?
यस्तो भयो। अब यसमा कति भयो भने कतिपय कुराहरू कुन कुरा भ्रामक कुराहरू हुन्, कुन कुरा मिथ्या कुराहरू हुन् भन्ने कुराको डिफिनेसन चाहिँ यो ऐनमा छैन, होइन?
हजुर।
अनि त्यसपछि अब कुनै कुरा कसैको मनोगत रूपमा, कुनै पनि चाहिँ मनोगत रूपमा यो कुरा भ्रमपूर्ण लाग्यो, गलत चाहिँ कुराहरू हामीले गरेको जस्तो लाग्यो भने सरकारले यसैको आधारमा पनि यो ऐन यदि आयो भने समात्न सक्छ।
अब यो भोलि जस्टिफाई अदालत जाँदाखेरि मैले बोलेको कुरा गलत होइन, उसलाई मुद्दा लगाएर दोषी करार गर्नुपर्ने किसिमको अपराध गरेको छैन भनेर भोलि श्रीमानले न्यायाधीशबाट चाहिँ अदालतबाट चाहिँ सफाइ पाइएला, तर अहिले भर्खरै मैले बोलेको कुरा टेलिभिजनमा अहिले सार्वजनिक भएको छ, यो सामाजिक सञ्जालमा पनि प्रसारित हुन्छ, यो कुरा सरकारलाई मन परेन भने अनुसन्धानका नाममा 25 दिन त मलाई थुनिदिन सक्छ नि।
यो कानुन पास भएर आयो भने चाहिँ सक्छ, होइन?
हजुर
र एउटा कुरा मैले यसलाई यहाँलाई के भने भने यो अनलाइन फोरमहरू भनेको यो एउटा माध्यम मात्रै हो क्या। यो हामीले बोल्ने कुरा, हामीले अरू ऐपछि हामीले बोल्दाखेरि जुन कानुनले अपराध भनेर घोषणा हुन्थ्यो, जसलाई हामी एक्टस रियस भन्छौँ, मेन्स रिया भन्छौँ, त्यो अरू अपराधजन्य कार्यहरू चाहिँ डिजिटल फोरमको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट सेयर गर्यो, त्यसबाट चाहिँ प्रसार गर्यो, प्रसारण गर्यो भने मात्रै यो कानुन लाग्ने हो। तर हामीले यो ऐनमा के गर्यौँ भने अरू नर्मल फिजिकल वर्ल्डमा गर्न पाइने कुरालाई पनि यो अनलाइनमा गर्न नपाउने बनायौँ क्या। वास्तवमा फिजिकल वर्ल्डमा गर्न पाइने कुरा मात्रै, फिजिकल वर्ल्डमै गर्न नहुने कुराहरू भनेको मैले यहाँलाई व्यवहारमा यो अनलाइन प्लेटफर्मभन्दा बाहेकको अवस्थामा भौतिक रूपमा गर्न नपाइने कुराहरू पनि यसबाट नि गर्न पाइँदैन थियो।
हजुर, हो
अनि यसबाट सेयर गर्दाखेरि चाहिँ के गर्न, यसबाट चाहिँ खालि यो त माध्यम हो नि त, यो त अपराध गर्ने तरिका होइन नि त, यो त प्लेटफर्म हो नि।
हो
जस्तो तपाईँ र मेरो अहिले अन्तर्वार्ता छ, तपाईँ पोखराबाट काठमाडौँ आएको भए वा म पोखरामा गएको भए यो अन्तर्वार्ता स्टुडियोमा हुन्थ्यो कि र फेस टु फेस हुन्थ्यो।
हो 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 हो
अहिले हामी फिजिकल्ली टाढा रहेको हुनाले हामीले के गर्यौँ भने यो अनलाइन डिजिटल फोरम अनलाइनबाट भर्चुअल गऱ्यौँ अहिले हामीले, हो कि होइन?
हजुर,
तर हामीले गर्ने कुरा त उही हो, मैले यहाँलाई बुझाउन सकेँ।
हो हो।
भन्ने बित्तिकै यो कुराहरू, यो त फोरम एउटा प्लेटफर्म चौतारो मात्रै हो, यो प्लेटफर्म मात्रै हो सोसल।
श्रीमान, मैले यहाँनिर रोकेँ। श्रीमान, जस्तो सरकारको विरोध गर्नु पर्यो भने अथवा सार्वजनिक पद धारण गरेका कोही मान्छेको विरोध गर्नु पर्यो, आलोचना गर्नु पर्यो भने चोकमा माइकिङ गरेर अथवा चोकमा उभिएर विरोध गर्दाखेरि चाहिँ यो ऐनले समातेन नि।
एक्ज्याक्टली मैले तपाईँलाई चोकमा उभिएर विरोध गर्दाखेरि समातिने कानुन अनुसारको अपराध हुन्थ्यो भने यो फोरमबाट त्यसलाई प्रसारण गर्न छुट्टै थप सजाय हुने हो, किनभने यसको डिसेमिनेसन हाई हुन्छ क्या, यसको रिच हाई हुन्छ क्या।
हजुर, हो हो
मैले यहाँलाई भन्न खोजेँ इन्टरनेट भएको हुनाले यसको प्रवाह हाई हुन्छ, रिच हाई भएको कारणले गर्दा चौतारोमा उभिएर कुनै माइकमा तपाईँको चाहिँ पृथ्वी चोकमा उभिएर कसैले भाषण गर्यो भने त्यो भाषण गर्दा बोलेका कुराहरू अपराध हुन्थे भने त्यसमा चाहिँ सीमित मान्छेले मात्रै सुन्थे, त्यहाँ जो मान्छे हुन्छन् तिनले मात्रै सुन्थे।
हो हजुर, हो हो
तर यो सोसियल मिडियामा के हुने हो भने संसारभरि यसको डिसेमिनेसन हुने भयो, होइन त?
हो। अब सामान्य कुरा सरकारको विरोध गरेर अथवा कसैको टिप्पणी गरेर पृथ्वी चोकमा उभिएर मैले बोलिरहेको छु भन्दाखेरि चाहिँ त्यहाँ मात्रै प्रसारित भयो, सामाजिक सञ्जालमा आएन भने प्रधानमन्त्रीको मैले आलोचना गर्दाखेरि मलाई जेल जानु परेन, अरू कानुन नलाग्ने हो भने, अरू कानुन आकर्षित नहुने अवस्था छ भने यहाँ त प्रसारण भयो भने चाहिँ अब तयार हुनु पर्यो होइन त, हतगडी लगाउन।
त्यो भइसकेपछि यसको यो लागू भएन। एक्ज्याक्ट पाइयो, तयार हुनु पर्यो र त्यो तपाईँले बोलेको कुरा रेकर्ड गरेर फेरि सोसियल मिडिया मार्फत सेयर भयो भने फेरि पर्यो। र अर्को कुरा फेरि अब तपाईँले मिडियाको कुरा गर्नुभयो, अहिले त पत्रिकाहरू
हजुर, मिडियाको कुरामा म एकैछिनमा आउँछु श्रीमान, एकैछिनमा आउँछु मिडियाको कुरामा। अब यहाँ मिथ्या सूचना भन्ने छ।
ल ओके
मिथ्या सूचनालाई सामाजिक सञ्जालमा यो दफा 16 को कुरा गर्दैछु म। सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न हुँदैन भन्न भनेको छ।
हजुर,
अब कसैले पनि कुनै विषयमा आफ्नो धारणा राखेको छ भने त्यो विषय सत्य हो कि होइन, मिथ्या भनेर भनेको छ, मिथ्यामा त्यस्तो गर्न पाइँदैन भनेर भनेपछि त्यो विषय सत्य हो कि होइन भनेर कन्फर्म नभइकन न त त्यसमा कमेन्ट गर्न पाइयो, न त लाइकसम्म छुन पनि पाइएन, मिस्टेकली छोइयो भने पनि तयार हुनु पर्यो होइन त।
यसमा छ नि तपाईँको यसमा भएका कुराहरूमा मैले यहाँ मार्क गरेर पनि राखेको छु तपाईँले सोध्नु भएको कुराहरू।
हजुर,
अब कस्तो छ भने कुनै पोस्ट सेयर गर्नु भनेको चाहिँ उसले आफूले त्यसलाई चाहिँ अरू सञ्चार अरू प्रयोगकर्ता समक्ष पुर्याउने उद्देश्य राखेर गरिन्छ, हो, बढावा दिएको हो।
बढावा दिएको हो। हजुर,
अनि कमेन्ट गर्दा यो कुरो गर्न भएन भनेर त्यसको नेगेटिभ कमेन्ट पनि त गरिन्छ नि, त्यसको अगेन्स्टमा पनि त कमेन्ट गर्न सकिन्छ।
हो हो,
त्यो कारणले कमेन्ट गर्नुलाई यसमा पार्न हुँदैन। लाइभ स्ट्रिमिङ हुन्छ तपाईँले भन्नुभएको होइन, जस्तो लाइक गर्ने अनि ट्याग गर्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ यो त मनोगत कुरा हो नि त, यो त अब्जेक्टिभ कुरा होइन।
हजुर हजुर, हो हो,
किनभने कोही मान्छे तपाईँलाई कुनै कुरा मन पर्यो, तपाईँलाई बाटोमा हिँड्दै रहनुहुन्छ, बाटोमा हिँड्दाखेरि तपाईँलाई कुनै दृश्य मन पर्यो, तपाईँको मनमै मनपर्छ, त्यो बाहिर प्रदर्शित हुँदैन होइन।
भनिसकेपछि यो बाहिर डिस्प्ले नहुने कुराहरू लाइक गर्ने, ट्याग गर्ने अनि पोस्ट गर्ने कुराहरू चाहिँ यी कुराहरू चाहिँ यहाँ राख्नु चाहिँ हुँदैन, यो कुराहरू हटाउनुपर्छ।
मन परेको कुरालाई मन पर्यो भन्न नपाइने भयो यसको अर्थ
हो, नपाइने भयो तर मन पर्यो भन्न पाउनुपर्छ, किनभने यसमा मनसाय पुष्टि गर्न सकिँदैन क्या तपाईँलाई भन्न खोजेको कुराहरू।
हो।
किनभने कसैले कमेन्ट गर्दा, कसैले सेयर गर्दा, लाइभ स्ट्रिमिङ गर्दा चाहिँ यो धेरैमा जाओस् भनेर गरे हुन्छ।
हजुर
उसले लाइक मात्रै हुँदैन नि, अझ त्यहाँ त रियाक्ट पनि हुन्छ, एङ्ग्री हुने, त्यहाँ अरू अरू आइकनहरू हुन्छ नि, तपाईँलाई थाहा छ नि।
हो हो हो
अनि लाफिङ गर्ने, हा गर्ने, एङ्ग्री गर्ने होइन, अनि त्यो पनि अरू अरू चाहिँ इमोजी हुन्छ नि, इमोजीहरू, अरू इमोजीहरू पनि हुन्छन्।
हजुर हजुर हो हो हो
त्यो कुरा चाहिँ मनोगत कुराहरू हो, जुन कुरालाई के हुन्छ भने मैले यहाँलाई एउटा फन्डामेन्टल कुरा भन्न चाहेँ, यो आपराधिक मनसाय कसैलाई हामीले मार्छु भनेर मनमा सोचियो तर हामीले मारिएन भने कसैलाई मार्छु भनेर मनमा सोचेको आधारमा मात्रै फौजदारी अपराध हुँदैन क्या, तर मार्छु भन्ने सोचेर मार्न जान पर्यो, बुझ्नुभयो नि।
हजुर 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 हो,
भनिसकेपछि लाइक गर्नु भनेको सोच्नु हो, दिमागमा सोचेकै आधारमा अपराध हुँदैन फौजदारी कानुनमा।
मैले बुझेँ। अब यहाँनिर चाहिँ वैयक्तिक गोपनीयता भङ्ग गर्ने यो 20 नम्बरको दफा हेर्दैछु म। यहाँ चाहिँ आरोप लगाउने भन्न भनेको छ।
हजुर,
आरोप, कसैलाई झुठा आरोप लगाउने, कसैलाई झुठा आरोप लगाउने, आरोप त लाग्न सक्छ नि होइन र श्रीमान? आरोप त सरकारले लगाइरहेको हुन्छ, आरोप त सरकारले झुठा आरोप लगाएर मान्छे थुनिरहेको हुन्छ।
तपाईँले साइबर स्टकिङको,
किनभने न्यायाधीशले अदालतमा गइसके पछाडि जसलाई सफाई दिएका छन् ती मान्छेलाई त झुटा आरोप लगाइएको हो नि त सरकारले लगाएको फौजदारी मुद्दामा, सरकारवादी हुने मुद्दामा।
हजुर, तपाईँले यो दफा 20 को साइबर स्टकिङको कुरा गर्नुभएको हो, दफा 20 को।
हजुर हो, हजुर
यसमा साइबर स्टकिङको परिभाषै गलत छ है। म तपाईँलाई यही भन्न खोजेको थिएँ, मैले यहाँ तपाईँलाई मार्क गरेर राखेको छु।
हजुर हजुर
साइबर स्टकिङको परिभाषा अस्ति नै मैले यो हाम्रो माननीयज्यूहरूलाई, सांसदज्यूहरूलाई गरेको प्रेजेन्टेसनमा पनि मैले भनेको थिएँ।
हजुर
साइबर स्टकिङ भनेको यहाँ उहाँहरूको भाषागत बुझाइमा गल्ती र स्टकिङ भनेको कस्तो हुन्छ भने पछ्याउने हुन्छ नि, हैरानी गर्ने, कोही केटी मान्छेलाई पछि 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 लगाएर घरको पछि पछि झ्यालमा देखे पनि पछि पछि, जता गए पनि पछि पछि लाग्ने हुन्छ नि, हो त्यो पछ्याउने कार्य हो क्या स्टकिङ भनेको।
हजुर हो हजुर
त्यो पछ्याउने कार्यको भाषा नबुझेर, यसको परिभाषा नबुझेर, परिभाषा जसले लेख्नुभयो यो परिभाषा गर्ने मान्छेको यो भाषागत यो अर्थ गर्ने हुन्छ नि, यो इन्टरप्रिटेसनको कमजोरी हो।
हजुर ए हजुर हजुर
यसमा चाहिँ के छ भने यो धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार यो गर्ने हरूलाई हटाउनु पर्छ, निगरानी गर्ने, अनि त्यसपछि बारम्बार अनावश्यक सन्देश पठाउने, गोप्य जानकारी खुलासा गर्ने, अनि यी कुराहरू चाहिँ पर्छन् होइन।
हजुर हो हो
यसका धेरै जसो कुराहरू पर्दैन भनेको पछ्याउँदा फलो गर्दाखेरि जस्तो हाई भन्ने, हेलो भन्ने, मेसेज पठाउने, I love you भन्ने, I like you भन्ने, उसले मन नपराउँदा पनि तँलाई यसो गर्छु भन्ने, अनि उसलाई फलो गरिरहन्छ भने अन्नेसेसरी मेसेज पठाउने, इरिटेटिङ गर्ने हुन्छ नि, त्यो कुरा चाहिँ साइबर स्टक त्यो चाहिँ यौनका दृष्टिकोणले है।
हजुर हजुर
फेरि त्यो चाहिँ कोही मान्छेलाई, महिलाको लागि त्यो दृष्टिकोणले गर्ने चाहिँ साइबर स्टकिङको यसको परिभाषामै गलत छ।
हजुर हजुर हजुर
यो दफा 20 को चाहिँ परिभाषामा गलत छ।
हजुर। अब यहाँ चाहिँ एउटा डिप फेक भिडियो भनेर छ यो 26 नम्बरको दफामा चाहिँ। डिप फेक भिडियो भन्ने श्रीमानलाई पक्कै पनि थाहा हुनुपर्छ। यो अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने लगायतको आवाजमा कुनै एउटा गीत गाइएको भिडियोहरू सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती देखिन्छ।
एकदमै हो। यसमा के छ भने नि, यो चाहिँ
अब यो अहिले भर्खरै यो दफाले चाहिँ त्यो जसले गर्यो त्यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर, एआई प्रयोग गरेर जसले गर्यो उसलाई चाहिँ 2 वर्ष कैद र 3 लाख रुपियाँसम्म जरिवाना अथवा दुवै हुनेछ भनेर भनेपछि त्यो अपराध त भइसक्यो होइन। प्रधान त्यो सार्वजनिक पद धारण गरेको मान्छे होस् अथवा कसैको होस् केही गर्न पाइएन।
यस्तो भयो यो कुरा, यो डिपफेक भिडियो बनाउने भन्ने शब्दलाई यहाँ के भन्नु पर्थ्यो भने मर्फ हो क्या। यसको वास्तवमा टेक्निकल टर्मिनोलोजी चाहिँ मर्फिङ भन्छ नि, MORPHED, मर्फ भिडियो।
हजुर हजुर
अनि अर्को डक्टर्ड भिडियो भन्ने हुन्छ क्या, तपाईँको एडिटेड भिडियो, डक्टर्ड भिडियो हुन्छ, तोडमोड गरेको डक्टर्ड भिडियो हुन्छ।
हजुर हजुर हजुर
अनि यहाँ एआईबाट यसलाई एआईबाट बनाएकोलाई मात्रै समेट्यो, एआई प्रयोग नगरिकन सफ्टवेयर प्रयोगबाट पनि गर्न सकिन्छ यो भिडियो।
हजुर
मैले तपाईँलाई फेरि अर्को कुरा भन्नु चाहेँ, यो एआईको प्रचलनमा नहुँदै नर्मल सफ्टवेयर प्रयोग गरेर आजभन्दा 10 वर्ष अगाडि पनि यस्तो भिडियो बनाउन सकिन्थ्यो है, एनिमेटेड भिडियो है।
हो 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 हजुर हो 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 हजुर
यो कुरा चाहिँ अब एआई प्रयोग नगरिकन कसैले चाहिँ सफ्टवेयर प्रयोग गरेर बनायो भने यो दफाले नछुने भयो, एउटा कुरा, यो कमजोरी हो होइन।
हजुर बच्ने उपाय रहेछ यहाँनिर, बच्ने उपाय रहेछ एउटा श्रीमान।
होइन, म तपाईँ बस्ने, मैले तपाईँलाई रियल कुरा गरेँ।
हो हो
अनि अब यसमा चाहिँ यस्तो भिडियोहरू बनाउँदा यसलाई हामी के गरिन्छ भने अहिले क्यारिकेचर, हामीले क्यारिकेचर गरिन्छ, अनि हामी पत्रिकामा हामीले कार्टुनहरू बनाइन्छ होइन, यो एनिमेटेड भिडियोहरू बनाइन्छ।
हजुर हजुर हो हो
त्यो बनाउँदाखेरि त्यो बनाएको भरमा मात्रै अपराध हुने होइन।
हजुर
त्यस्तो भिडियो बनाएर कुनै आवाज प्रड्युस गरेर कसैलाई गलत चाहिँ कुरा गर्न दुरुत्साहन दिएर कुनै अपराध घटित भयो भने हो त्यसको आधारमा चाहिँ सजाय गरिन्छ।
हजुर हजुर।
जस्तो एक्जाम्पल म तपाईँलाई उदाहरण दिन्छु।
तर त्यसो श्रीमान मैले बुझेँ, तर 16 नम्बरको दफाले तस्बिरको ट्रोल बनाउनेलाई पनि कारवाही गर्छ।
अब
तस्बिरको ट्रोल जो कसैको पनि, प्रधानमन्त्रीको अथवा सरकारमा सहभागी मन्त्रीहरूको अथवा सार्वजनिक पद धारण गरेका मान्छेहरूको विषयमा कार्टुन त जमानादेखि पत्रिकाले छाप्ने गर्थे होइन।
हो
त्यो मान्छे को हो भन्ने कुरा प्रश्न देखिन्थ्यो, उनीहरूले त्यहाँ सटिकमा केही सटायर गरेका हुन्थे।
एकदम मजाले छाप्ने गर्थे।
अहिले पनि त्यो पत्रिकामा आउँछ, वर्षौँदेखि भयो त्यो परम्परा भएको। त ट्रोल गर्ने भन्ने कुरा त यो क्रिएटिभिटीको कुरा होइन र श्रीमान, क्रिएटिभिटी हो नि ट्रोल भनेको त।
एक्ज्याक्टली यो ट्रोल
कसैलाई व्यङ्ग्य कसरी गर्ने, व्यङ्ग्यको शैली के हो, मैले कसरी मजासँग व्यङ्ग्य गर्न सक्छु अथवा मजासँग चाहिँ सठिक रूपमा सरकारको आलोचना गर्न सक्छु अथवा चाहिँ विरोध गर्न सक्छु भन्ने कुरा त यो त आर्टको कुरा, मतलब क्रिएटिभिटीको कुरा होइन श्रीमान।
एकदमै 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 यो ट्रोल गर्ने भन्ने कुराले चाहिँ कुनै अपराध गर्दैन। मैले तपाईँलाई यही भन्न लागेको थिएँ, तपाईँले अहिले मलाई रोक्नुभयो। जस्तो एक्जाम्पल एउटा राष्ट्रपतिको डिपफेक भिडियो बनायो, राष्ट्रपतिको चाहिँ मर्फ भिडियो बनायो, ठिक छ, वा प्रधानमन्त्रीको बनायो, अनि प्रधानमन्त्रीको बनाएर राष्ट्रको नाममा सम्बोधन गरेको भनेर एउटा मिडियामा सम्बोधन गरेको प्रधानमन्त्रीले बोलेकै कुरा देखाइदियो फर इक्जाम्पल होइन।
हजुर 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 हजुर
देखाइदिएर के भनियो भने तपाईँहरू सारा नागरिकहरूले अनि राष्ट्रको नाममा चाहिँ यो सेक्रिफाइस गर्नुहोस् वा तपाईँहरू आन्दोलित हुनुहोस् भनेर भनिदियो र त्यसको आधारमा ठुलो अपराध घट्यो भने यस्तो भिडियो बनाएर अपराध कार्य गर्यो भने मात्रै सजाय हुनुपर्छ, बुझ्नु भएन।
हजुर हजुर।
तर कसैको यो मर्फ भिडियो बनायो, डक्टर भिडियो बनायो र यसबाट कुनै अपराध भएन भने चाहिँ सजाय हुनु हुँदैन फौजदारी कानुनको सिद्धान्त अनुसार।
सार्वजनिक पद धारण गरेका मान्छेले अथवा चुनावमा आश्वासन बाँड्ने कुरा, सपना बाँड्ने कुरालाई पनि यसले सामाजिक सञ्जालमा पुरा नहुने सपना बाँडेको अवस्थामा त सरकारमा सहभागी मान्छेले मैले बोलेको कुरा यसले पोस्ट गर्यो भनेर पनि समाउन सक्ने भयो नि श्रीमान। जुन कुरा मैले पुरा गर्न सकिनँ, पुल बनाउँछु भनेर मैले सपना बाँडेको थिएँ, पुल चाहिँ बनाउन सकिनँ, तर पुल बनाउँछु भनेर यसले पोस्ट गर्यो, त्यो कुरा झुटा मिथ्या साबित त भयो, पुल नबनेपछि त मिथ्या साबित भयो।
समाउन सक्ने भयो, समाउन सक्ने भयो भनेपछि सेयर गर्ने मान्छेलाई चाहिँ यसको कानुनले समात्न सक्ने भयो।
हजुर
भन्ने मान्छेले अरू अरू फिजिकल फोरममा भन्यो, त्यो कारणले उसले छुट पायो किनभने यो कानुन त्यसमा लागू भएन।
हजुर
तर सेयर गर्ने मान्छेले त यसबाट यो फोरम मार्फत सेयर गर्यो भनेपछि एउटा मान्छे चुनावमा उठेको पार्टीको नेताले भनेको कुरा चाहिँ पार्टीको नेताले उन्मुक्ति पायो किनभने उसले भाषण गर्दा भन्यो, उसले टेलिभिजनको अन्तर्वार्तामा भन्यो, तर उसको कार्यकर्ताले मेरो नेताले महान कुरा भन्यो भनेर जब सेयर गर्छ नि, उसको फ्यान ग्रुप बनाएर सेयर गरे हुन्छ नि, हो तिनीहरूलाई चाहिँ यसले समात्न सकिने भयो।
हजुर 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 हजुर। अब श्रीमान म मिडियाको विषयमा प्रवेश गर्छु। यहाँ प्रेस काउन्सिललाई चाहिँ देहाय बमोजिमका सम्बन्ध निकायहरू हुनेछन् भनेर प्रेस काउन्सिल र सूचना तथा प्रसारण विभागलाई राखेको छ। मिडियाको समाचारमा चित्त नबुझेमा अथवा पत्रकारले लेखेका समाचारहरू, प्रसारित समाचारहरूको विषयमा चित्त नबुझेमा प्रेस काउन्सिलमा उजुरी गर्ने अथवा त्यहाँबाट पनि चित्त नबुझेमा अदालतमा जाने, गाली बेइज्जती लगायतका यी अभ्यास हुँदै आइरहेका परम्पराहरू छँदैछन्। समाचारको विषयमा चित्त नबुझेपछि मिडिया विरुद्ध, पत्रकार विरुद्ध उजुरी गर्न पाइन्छ र प्रेस काउन्सिलले त्यसलाई नियमन गर्ने गरेको थियो, कारवाही गर्ने गरेको थियो। अब पत्रकारहरूले गलत समाचार लेखे अथवा सरकारको चित्त नबुझ्ने किसिमका समाचारहरू लेखे भने पनि पत्रकारहरूलाई हतगडी लाग्ने भयो श्रीमान?
यसमा यो दफा 10 र 11 यहाँले कम्पेरिटिभली हेर्नुभयो भने दफा 10मा भएको व्यवस्था र दफा 11मा भएको व्यवस्थाहरू समान छन्, एउटै व्यवस्थाहरू छन्, डुप्लिकेसन भएको छ। यो दफा नै यसको यो दफा 10सँग बात छ। नेपाल प्रहरीको काम उसले मोनिटरिङ गर्ने होइन, नेपाल प्रहरीले कुनै पनि समाचार प्रकाशित भएकोमा उसले भिजिलेन्सी गर्ने होइन, नेपाल प्रहरीले, बुझ्नुभयो नि, सर्भिलेन्स गर्ने होइन।
हजुर हजुर हजुर
दूरसञ्चार प्राधिकरणले पनि गर्ने होइन, दूरसञ्चार प्राधिकरणले त विभागले लेखेर पठाइदियो भने हटाउने हो, जुन कुरा दफा 10मै छ है।
हजुर
अब प्रेस काउन्सिल चाहिँ यहाँ आएकै छैन, यो किन यसलाई कि न्यू मिडिया भनेर यो जुन न्युज कसैले व्यक्तिगत चाहिँ आफ्नो सामाजिक सञ्जालबाट सेयर गर्यो भने यो आकर्षित हुँदैन।
हजुर।
विज्ञापन बोर्ड कुनै पनि यो दफा 11 को त टोटल दफा 11 टोटल हटाउनु पर्ने छ।
पत्रकारले समाचार लेखे, प्रसारण गरे, त्यो समाचार कसैलाई चित्त बुझेन, सरकारलाई चित्त बुझेन, अथवा पत्रकारले त प्रहरीको बारेमा पनि समाचार लेख्छन्, बनाउँछन्, प्रहरी अनुसन्धान गर्ने निकाय छ, अनि प्रहरीले नै यो समाचार के हो भनेर परीक्षण गर्न थाल्यो भने त प्रहरीको विषयमा अथवा सरकारका कुनै पनि निकायको विषयमा समाचार लेख्ने बित्तिकै सरकारलाई चित्त बुझ्दैन, सरकारलाई चित्त नबुझेपछि त हतगडी लाग्ने अवस्था भयो कि भएन यो अहिलेको व्यवस्थाले?
हो भयो भयो। एउटा यो लेजिटिमेट डेमोक्रेटिक गभर्मेन्ट्सको प्रिन्सिपलभन्दा अगेन्स्टमा भयो, डेमोक्रेसीको अगेन्स्टमा भयो, लोकतान्त्रिक कन्सेप्टको अगेन्स्टमा हुन्छ। यो दफा 11 त टोटल्ली हटाउनुपर्छ। दफा 11 का कुनै पनि निकायहरूले यो गर्ने छुट पाउँदैनन्।
श्रीमान, जस्तो यो मिडियाको हकमा चाहिँ मिडियाको समाचारमा चित्त नबुझेमा अब यहाँ त मानहानि गर्न नहुने, आरोप लगाउन नहुने छ। समाचारले त तपाईँको हजुर हजुर मात्रै त गरिदिँदैन, न्युजले त तपाईँको हजुर हजुर मात्रै गरिदिँदैन, सरकारको हजुर हजुर मात्रै त गरिदिँदैन समाचारले। अब समाचारमा कसैले भ्रष्टाचार गर्यो अथवा कसैले कानुन विपरीतको काम गर्यो, कसैले अख्तियारीको दुरुपयोग गर्यो सार्वजनिक पद धारण गरेको मान्छेले भने समाचारमा त आउने भयो। तर समाचारमा आउँदाखेरि त्यो चाहिँ आरोप भयो, झुटा आरोप भयो भनेर उल्टो पत्रकारलाई लगेर थुनिदिएपछि त देशमा के होला?
यसले तपाईँहरूको यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकले, मैले फेरि पनि भने, यो विधेयक भनेको एउटा फोरम, प्लेटफर्म, चौतारो मात्रै हो, एउटा माध्यम मात्रै हो।
हजुर
यसले तपाईँहरूको आम सञ्चार माध्यमलाई, पत्रकारलाई दिएको, राज्यको चौथो अङ्गलाई दिएको जुन यो धारा 19 को उपधारा चाहिँ 2 को कुरा गरेँ मैले, यसले तपाईँहरूलाई सुरक्षित गरेको हुनाले, यसले योसँग बाजिएको हुनाले यो ऐनले तपाईँले भनेका कुरामा चाहिँ पत्रकारलाई पत्रिकामा न्युज लेखेको कारणले कसैलाई जस्तो भ्रष्टाचार गर्यो भनेर तपाईँहरू लेख्नुहुन्छ, तपाईँहरूले उमेर ढाँट्यो भनेर लेख्नुहुन्छ, तपाईँले अरू धेरै कुराहरू लेख्नुहुन्छ नि त, होइन?
हजुर हजुर हजुर
त्यो लेखेको कुरालाई कर्टेल गर्न पाउँदैन र यो ऐन चाहिँ यो संविधानसँग बाजिने, यो हदमा बाजिने भएको हुनाले यो ऐनका यी कुराहरू चाहिँ तुरुन्तै यो पार्लियामेन्टले पास गर्दाखेरि हटाउला भन्ने मलाई चाहिँ विश्वास छ। किनभने एउटा एक्सपर्टहरूको सल्लाह लिएर, कानुन विज्ञहरूको सल्लाह लिएर यी कुराहरू चाहिँ हटाउँछ भन्ने मलाई विश्वास छ। अलि सरकारले चाहिँ क्याबिनेटबाट पास गर्दा यी कुराहरू सुधार गर्नु पर्थ्यो, यो कुरा सुधार नगरेको हुनाले त्यहाँ पनि लिगल एक्सपर्टिजको अभाव झल्किन्छ। अब मलाई लाग्छ यो नियत भन्दा पनि उहाँहरूको चाहिँ अज्ञानता हो जस्तो लाग्छ। हाइली किनभने सोसियल मिडिया भनेको अमेरिकामा कुनै पनि क्राइम नै हुँदैन सोसियल मिडियामा गरेको कुरालाई लिएर, तर सोसियल मिडियामा पोस्ट गरेको कारणले क्राइम भयो भने, जस्तो इक्जाम्पल मैले भने कसैलाई सोसियल मिडियामा स्ट्याटस लेख्यो, त्यो लेखेको कारणले कोही मान्छे गएर आत्महत्या गरेर मर्न पर्यो, किनभने उसलाई अर्को अपराध सिर्जना भयो। कुनै एउटा अपराध हुने गरी कसैलाई भड्काउने गरी, दङ्गा भड्काउने गरी लेखियो भने त्यो अपराधमा चाहिँ यसमा थप 1 वर्षसम्म कैद हुने भन्ने कुरा बरु आकर्षित हुन सक्ला, होइन?
हजुर
तर सोसियल मिडियामा लेखेका कुरा, एक्सप्रेस गरेका कुरालाई लिएर, किनभने यो त माध्यम हो नि त, यसले नयाँ अपराध सिर्जना गर्दैन क्या, यो त माध्यम मात्रै हो।
हजुर हजुर हजुर
मैले यहाँलाई धेरैचोटि भन्न चाहेँ, माध्यम मात्रै हो।
हजुर हस् श्रीमान, मैले बुझेँ। अब तपाईँसँग मैले संवाद गर्दाखेरि चाहिँ अहिले अलिकति चासोको विषयको रूपमा हेरिएको एउटा सानो प्रसङ्ग यहाँनिर म कोट्याउन चाहन्छु। प्रहरीले गर्ने अनुसन्धानको विषयमा अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ? अब पछिल्लो समयमा त हतगडी कसलाई लगाउने हो र कसलाई नलगाउने हो भन्ने विषयमा पनि सामाजिक सञ्जालमा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। सरकारले अथवा प्रहरीले अनुसन्धानको लागि नियन्त्रणमा लिएका मान्छेहरू, कोही मान्छेहरू मजाले हात हल्लाउँदै हिँडिरहेको देखिन्छ, कोही मान्छेहरू साधारण तपाईँको अभद्र व्यवहारको मुद्दामा पक्राउ गरेका मान्छेहरू हतगडी लगाएर ठुलो अपराधी जसरी बजार घुमाएको देखिन्छ। यो हतगडीको विषयमा कसलाई लगाउने कसलाई नलगाउने र यसमा प्रहरीको नियत के हुन्छ भन्ने विषयमा के हो श्रीमान यो?
अब वास्तवमा भन्ने हो भने जस्तो इजलासमा न्यायाधीशको अगाडि पेश गर्दा हतकडी लगाएर कसैलाई पनि पेश गर्न पाइँदैन, होइन?
हजुर
त्यो उहाँहरूले हतकडी बाहिरै खोलेर ल्याउनु पर्ने हुन्छ। यसरी हेर्दा न्यायाधीशको अगाडि वा जुडिसियल प्रोसिडिङको बेलामा हतकडी लगाउन पाइँदैन भन्ने प्रिन्सिपल त्यो इजलासभन्दा बाहिर पनि त्यो एप्लिकेबल हुनुपर्ने हो, होइन?
हजुर
अनि त्यो हुँदाखेरि के यस्तो भने त्यो जुन हामीले जो चाहिँ अभियुक्तलाई अदालतमा लगिन्छ वा अन्यत्र लगिन्छ, लैजाँदा अभियुक्तलाई सुरक्षित रूपमा एउटा चाहिँ दुईटा सुरक्षित, एउटा अभियुक्त उप पनि आक्रमण हुन नपाउने, अर्को अभियुक्त भाग्न उम्कन पनि नपाउने हो।
हजुर
त्यो कन्टेस्टमा चाहिँ यदि त्यस्तो छ भने हतकडी लाउँदाखेरि प्रहरीको चाहिँ यसमा उसको आफ्नो चाहिँ प्रहरीको चाहिँ त्यो
हजुर जस्टिफाई हुन्छ।
जस्टिफाई हुन्छ। तर कसैलाई पदीय आधारमा कोही मान्छे माथिल्लो पोजिसनको छ, कोही मान्छे कमनर सामान्य पब्लिक छ भने त्यो पब्लिकलाई जसलाई सामान्य रूपमा ह्यान्डल गरेर लिएर जान पनि सकिन्थ्यो भने हतकडी भनेको के हो भने एकदमै ठुलो अपराधी रह्यो जो मान्छे, जस्तो हामीले चार्ल्स शोभराजका मुद्दाहरू हेऱ्यौँ, एकदम ठुलो चाहिँ क्रिमिनल रह्यो, त्यो क्रिमिनल भाग्ने सम्भावना छ, भोइलेन्ट हुने सम्भावना छ, उसले अरू अपराध घटाउने सम्भावना छ भने त्यहाँ पुलिसले कन्ट्रोल गर्ने, अब मैले यसलाई सिधा भाषामा भने पुलिसले नर्मल अवस्थामा कन्ट्रोल गरेर ह्यान्डल गरेर लान नसक्ने अवस्थाको छ भने उसलाई हतकडी लगाउनुपर्छ।
हजुर
सामान्य अवस्थाको पुलिसको नियन्त्रणमा सामान्य अवस्थामा जान सक्ने मान्छेलाई हतकडी लगाउनु हुँदैन र यसमा चाहिँ युनिफर्मिटी हुनुपर्छ, यसमा इक्वल ट्रिटमेन्ट हुनुपर्छ।
श्रीमान, प्रहरीले अनुसन्धानको लागि व्यक्तिलाई नियन्त्रणमा लिन्छ, अनुसन्धान गर्नको लागि प्रहरीले थुन्छ, पहिला थुन्ने अनि सुन्ने हाम्रो प्र्याक्टिस छ। अनि खास साना मुद्दाहरू जुन हुन्छन्, जो अभद्र व्यवहार लगायतका यस्ता यी साना किसिमका एक वर्षभन्दा कम सजाय हुने किसिमका अपराधमा प्रहरीले जुन अनुसन्धान गरेको हुन्छ, त्यसमा प्रहरीले अनुसन्धान गर्नलाई चाहिँ 24 दिनसम्म 25 दिनसम्म अनुसन्धान गर्नलाई हिरासतमा राखिदिन्छ। त्यसपछि न्यायालयले अदालतमा पेश गरिसके पछाडि 5,000 10,000 रुपियाँ धरौटीमा अथवा त्यो जरिवाना बुझाएर ऊ त्यहाँबाट निस्कन्छ। भनेपछि त यहाँ नेपालमा खासमा सजाय चाहिँ अदालतले न्यायाधीशले दिन्छन् कि प्रहरीले पहिल्यै दिइसकेका हुन्छ?
अब समस्या तपाईँले यहाँले भन्नुभयो, यो प्रश्न तपाईँले जुन सोध्नुभयो नि, यसमा के हुन्छ भने जस्तो हाम्रो फौजदारी न्यायको सिद्धान्त अन्तर्गत भन्ने हो भने कोही मान्छेलाई उसलाई के गर्न पर्छ भने पहिला उसले गरेको उसको सिभिल लिबर्टीको, तपाईँले उठाउनु भएको प्रश्न भनेको यो मान्छेको सिभिल लिबर्टीको प्रश्न हो, मान्छेको पर्सनल लिबर्टीको प्रश्न हो।
हजुर
किनभने उसलाई स्वतन्त्र रूपमा रहन पाउनुपर्छ, उसको चाहिँ स्वतन्त्रता कुनै अवस्थामा पनि के हुन्छ भने कर्टेल हुनु हुँदैन। जस्तो कोही मान्छेलाई आरोप लाग्यो भने उसको प्रुफ नभइन्जेलसम्म ऊ मान्छे इनोसेन्ट हुन्छ फौजदारी कानुनको दृष्टिकोणमा, र त्यस्तो अवस्थामा त्यो मान्छेलाई अनुसन्धान गर्नको लागि प्रहरीले ब्याकग्राउन्डमा अनुसन्धान गर्नुपर्छ, त्यो मान्छेलाई निगरानीमा राख्न सक्छ, ब्याकग्राउन्डमा अनुसन्धान गर्न सक्छ।
हजुर हजुर हजुर
जब उसले गरेको अनुसन्धानबाट यो मान्छे आरोपित नै हो, यो मान्छेलाई अदालतमा लगेर हामीले ट्रायल गर्नुपर्छ भन्ने फेजमा आउने बित्तिकै समातेको 24 आवरभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भनेर भनेको त त्यो त अभियोगको पत्र साथ लैजाने भने हो। हाम्रो संवैधानिक स्पिरिट, हाम्रो फौजदारी कानुनको स्पिरिट भनेको त अभियोग पत्र चाहिँ दायर गर्नुपर्ने भयो भने लिएर जाने र अनि कोर्टले चाहिँ थुन्चेको आदेश गरेर बेल हियरिङ गरेर जुडिसियल कस्टडीमा राख्ने हो।
हजुर हजुर
इन्टरनेसनल प्र्याक्टिस त्यही हो। तर हामी कहाँ के बुझियो भने पहिला पक्राउ पुर्जी लिने, पक्राउ पुर्जी लिएर 25 दिनसम्म अनुसन्धानको क्रममा राखिदिने, त्यो भनेको त उसलाई निगरानीमा राखेर, उसलाई हिरासतमा नलिकन निगरानीमा राखेर तपाईँ यो एरियाभन्दा नजानु होला है, तपाईँ हामी छानबिन गरिरहेका छौँ सम्म भन्न पाउँछ होइन।
हजुर
तर त्यो यो जुडिसियल कस्टडी भनेको चाहिँ के हो भने थुन्चेको आदेश गरेर राख्ने जुडिसियल कस्टडी हो।
हजुर
यो चाहिँ जुडिसियल कस्टडी भन्दा एक्स्ट्रा जुडिसियल कस्टडीको प्र्याक्टिस हामीले गरेका छौँ। त्यो के भयो भने हामीले पहिले सुन अनि थुन भन्नुपर्नेमा पहिले थुन अनि हामीले सुन भन्ने प्र्याक्टिस गरेका छौँ।
हजुर हो।
यो फौजदारी न्यायको सिद्धान्त विपरीत नै छ। हजुर,
यहाँ चाहिँ कस्तो भयो भने साना मुद्दाहरूमा चाहिँ प्रहरीले 25 दिनसम्म उसलाई लगेर थुनेर राखिदिइसके पछाडि अब न्यायालयले जे फैसला गरे पनि उसलाई केही फरकै नपर्ने भयो क्या। साना मुद्दाहरूको हकमा उसको जे हुनु त भइसक्यो, उसको सबै सर्वस्व भइसक्यो, उसको त्यो पक्राउ परेकै आधारमा उसको चाहिँ समाचार बनिसक्यो, प्रसारण भइसक्यो, उसको जे जे हुनु थियो सबै भइसक्यो।
नपर्ने भयो किनभने ऊ भोलि हो होइन, ऊ भोलि निर्दोष नै भइसक्यो
अब अदालतमा गएर त्यो साना मुद्दाको लागि 25 दिन 24 दिन हिरासतमा बसेको मान्छेलाई न्यायाधीशले जे फैसला गरिदिए पनि उसलाई खासै केही मतलब हुने भएन, किनभने सजाय त उसले 25 दिन पाइसक्यो।
हो। यसमा कस्तो छ भने जस्तो जापानमा, अरू अमेरिका, बेलायतमा यस्तोमा के हुन्छ भने राज्यले क्षतिपूर्ति दिनुपर्छ। यदि गलत तरिकाले कोही मान्छे कस्टडीमा बस्यो र भोलि निर्दोष ठहरियो भने उसको चाहिँ थुनामा बसेको अवधिको क्षतिपूर्ति दिनुपर्ने प्रिन्सिपल हुन्छ।
हजुर
हामी कहाँ त्यो प्रिन्सिपल छैन।
हजुर।
अनि हामी यो सिभिल लिबर्टीको मामलामा हामी आफू लयरहरू पनि कन्सियस हुनुहुन्न, जजहरू पनि।
जस्तो श्रीमान, यहाँ अहिले बजारमा अलिकति बहसको विषय बनेको छ, आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ नाम गरेकी एकजना महिलालाई प्रहरीले पक्राउ गरेर राखेको छ, अभद्र व्यवहारमा मुद्दा चलाएको छ। उनलाई 12-13 दिन 14 दिन कति समय राखेर अनुसन्धान गरेर अभियोग लगेर बुझायो। अब ती महिलाले गरेको कार्य के थियो यतातिर हामी नलागौँ, तर प्रहरीले अनुसन्धान गर्नको लागि अभद्र व्यवहारको मुद्दाको अनुसन्धान गर्नको लागि 12-13 दिनसम्म लाग्छ श्रीमान, त्यस्तो हुन्छ?
अब नर्मल्ली यहाँलाई मैले भन्छु, अनुसन्धान अरू मुद्दामा पनि अनुसन्धान गर्दा हामीले पनि प्रहरीलाई अनुमति दिने गर्थ्यौँ।
हजुर
अनि त्यसपछि त्यो गर्ने बयान गर्ने बेलामा प्रहरीले वास्तवमा तपाईँलाई अनुसन्धान गर्ने बेलामा उसको बयान लिने कुरो त्यो एक दिन दुई दिनमै बयान सकिसकेका हुन्छ र अभियोग पत्र फ्रेम गर्न पर्ने गरी मुद्दा फाइलहरू चाहिँ सरकारी वकिलले कहाँ पेश गर्नुपर्छ, सरकारी वकिलले 2-3 दिनमा त्यो फ्रेम गर्छ।
हजुर
वास्तवमा अनुसन्धान एक्ज्याक्ट हुने अनुसन्धान भनेको 3-4 दिनमा, 4-5, म्याक्सिमम् 5 दिनमा सबै अनुसन्धान सकिन्छ। तपाईँलाई थाहा छ त्यो प्र्याक्टिस कोही केही मान्छेको हकमा 5 दिनभित्र पनि फाइल बुझाएर अभियोग लगाएको तपाईँलाई थाहा छ।
हो
त्यो नर्मल्ली हुने त्यही हो।
हो हो
बाँकी अवधि भनेको प्रहरीले त्यो मान्छेलाई कस्टडीमा राख्ने, अन्नेसेसरी थुनामा राखिदिने।
हजुर।
अनि हामीले फेरि अर्को त्यसको रिपर्कसन पनि छ, जस्तो राज्यले त्यसलाई पाल्न पर्यो, त्यो मान्छेलाई राज्यले सरकारी चाहिँ अरू अरू त्यसको सुरक्षा दिन पर्यो, पहरा दिन पर्यो,
श्रीमान, त्यो बेलामा चाहिँ प्रहरीले त्यसरी अन्नेसेसरी थुनामा राख्दाखेरि म्याद त फेरि अदालतले दिन्छ, अदालतकै आदेशअनुसार उनीहरूले प्रहरीले थुनामा राखेको हुन्छ, गैरकानुनी थुनामा त प्रहरीले राख्दैन। अनि अदालतले श्रीमानहरूले चाहिँ यो मान्छेलाई यत्रो दिनसम्म अनुसन्धान गर्न हिरासतमा थुन्नुपर्ने थिएन, किन थुनेको म्याद दिन्न भनेर चाहिँ श्रीमानहरूले किन नभन्ने श्रीमान?
त्यो भन्छन् नि। त्यो मैले पनि कतिपय मुद्दाहरूमा मैले पनि आफू काठमाडौँ जिल्ला अदालत हुँदाखेरि पनि मैले भन्ने गरेको थिएँ र केही न्यायाधीशहरूले त्यो भन्ने गर्नुभएको छ।
हजुर
त्यो म्याद थप्नलाई जस्तो तपाईँलाई भन्दाखेरि अस्ति मलाई लाग्छ पोखरामै हो, पोखरामै एकजना श्रीमानले त्यो एकजना डक्टर हुनुहुन्थ्यो निकोलस भूषालको हकमा मलाई लाग्छ हो त्यो अवस्थामा म्याद थप गर्न नदिएर पछि उहाँलाई यो अभियोग पत्र पेश गर्ने बेलामा बोलाएर एक रात राखेर भोलिपल्ट लग्यो नि।
हजुर हो हो हो
मैले तपाईँलाई निकोलस भूषालकै हकमा एक्सर्साइज भएको छ तपाईँकै पोखरामा।
हजुर हो हो।
त्यो हुँदाखेरि यो निकोलस मलाई तपाईँलाई हो
यो एकदमै रेयर सुनियो, यो चाहिँ एकदमै कताकति हुने रेयर सुनियो। अब त्यो विषयमा त फेरि अहिले विभिन्न त्यो अर्को ठुलै बहसको विषय थियो, त्यसलाई पनि हेरियो होला। अब हुन त फेरि न्यायालयले अरू कुरा हेर्दैन, श्रीमानले अरू कुरा हेर्दैन भन्न भनिन्छ। अब म यहाँ श्रीमानसँग संवाद गर्दैछु। श्रीमान, एउटा कुरा मलाई अब अन्तिममा एउटा कुरा भनिदिनुहोस् कि यो बाहिरको माहौल जे हुन्छ, सामाजिक सञ्जालहरूमा जे आएको हुन्छ अथवा मिडियामा जे आएको हुन्छ, ती कुराहरूले वास्तवमै श्रीमानलाई फैसला गर्ने बेलामा फरक पार्छन् कि पार्दैनन्? श्रीमानहरूको कलम फैसलामा चोबिने बेलामा, कागजमा लेखिने बेलामा, मसीमा चोबिएर कागजमा पुग्ने बेलामा बाहिरतिरको माहौल के छ भनेर श्रीमानहरूले झ्यालबाट बाहिर हेर्ने गरिन्छ कि गरिँदैन श्रीमान?
यहाँलाई भन्दा त्यो नगरिनु पर्ने हो। वास्तवमा भन्यो भने मिसिलमा भएको प्रमाण र कानुनको आधारमा फैसला हुनुपर्ने हो।
हजुर हजुर।
तर हामी कहाँ त यहाँले जुन प्रश्न गर्नुभयो मिडिया ट्रायललाई हेरेर अनि बाहिर झ्यालबाट जुलुसहरू हेरेर अनि कति मान्छेहरू बाहिर आएका छन् होइन, कति मान्छे त्यसको विरोधमा छन् भनेर एउटा सोसियल प्रेसरको आधारमा, क्राउड चाहिँ सोर्सको क्राउडको आधारमा, त्यसको आधारमा पनि हामीले हाम्रो जुडिसियरीबाट आदेशहरू हुने गरेको छ। त्यो गलत हो, त्यो हुनु हुँदैन थियो।
श्रीमानहरू आदेश गर्दाखेरि अथवा फैसला गर्दाखेरि चाहिँ बाहिरको माहौल के छ अथवा के भन्छन्, मलाई के भन्लान् भन्ने कुराले अर्थ राख्छ होइन त श्रीमानहरूलाई पनि?
एउटा तपाईँलाई भन्दा लिगल कन्टेस्टमा एउटा चाहिँ के हुन्छ भने सोसियल कन्टेस्ट थ्योरी भन्ने हुन्छ, एउटा चाहिँ के हुन्छ भने त्यो जुरिमेट्री भन्ने हुन्छ। कुनै जजको कन्सेप्ट र कुनै जजको धारणा कस्तो छ त्यसले पनि असर पार्छ। त्यो चाहिँ प्योर जुडिसियल कुरामा रह्यो।
हजुर
तर न्यायाधीशको मनमा र मिसिलमा एउटा कुरा देखिन्छ, त्यही स्वयं न्यायाधीशलाई पनि एउटा कुरा गर्न मिसिलले एउटा कुरा यो गर्नुपर्छ भनेर प्रेसक्राइब गरिराखेको छ त्यही न्यायाधीशलाई होइन।
हजुर
तर बाहिर नारा जुलुस छ, तर बाहिर नाला जुलुस छ, आन्दोलन छ, अनि त्यसपछि ठुलो ठुलो मिडियाहरूले चाहिँ के पहिला नै मान्छेलाई दोषी करार गरेर लेखिदिइसकेको छ।
हजुर
अनि त्यो कुराहरू चाहिँ न्यायाधीशले त्यसको विरुद्धमा जाँदाखेरि के गर्छ, न्यायाधीशलाई घुस खाएको आरोपहरू लाग्छ, अनि न्यायाधीशलाई चाहिँ न्याय किनबेच गरेका कुराहरू लाग्छन्।
हजुर
अनि त्यो लागिसकेपछि भोलि न्याय परिषदले पनि भोलि कारवाही गर्दैला कि भोलि निलम्बन गर्दैला कि भन्ने डर पनि हुन्छ। अनि त्यतिखेर न्याय गर्नभन्दा न्यायाधीशले आफ्नो जागिर जोगाउनतिर लाग्नु परेको अवस्थाहरू छन्।
हजुर
यो चाहिँ तितो यथार्थ हो, त्यो चाहिँ हुनु हुँदैन थियो। त्यो हाम्रो अहिलेको माहौलले त्यसलाई असर गरेको अवस्था छ।
हजुर।
तर धेरै अवस्थामा के छ भने अहिलेको माहौलले गर्दा, मिडिया ट्रायलले गर्दा जजहरू चाहिँ होइन मेरो जागिर जोगाउँछु, अब भोलि न्याय गर्ने बेला उच्च अदालतले गरोस्, भोलि सर्वोच्च पनि गरेका र अनि फेरि माथिल्लो अदालतलाई पनि त्यही प्रेसर भएर कोही मान्छे निर्दोष मान्छे पनि थुनामा परेको परे हुने र दोषी मान्छे पनि मिडियाको प्रेसरले गर्दा उम्किएको उम्के हुने चाहिँ न्यायलाई चाहिँ उसले चाहिँ हाँसोको पात्र बनाएको अवस्थाहरू पनि छन्। त्यो अवस्था छ।
श्रीमान, नेपालको न्यायालयमा भ्रष्टाचार छ कि छैन श्रीमान?
अब मैले यहाँलाई कुरा गर्दा न्यायालयमा भ्रष्टाचार छ भनेर मैले यहाँलाई फेरि पनि कुरा गरेँ। जुडिसियरी आफै, जुडिसियरी त करप्ट हुने कुरा रहेन, जुडिसियरीमा करप्सन पनि हुनु हुँदैन, हुँदैन पनि। तर इन्डिभिजुअल जजहरू र इन्डिभिजुअल फाँटवालाहरू, इन्डिभिजुअल
श्रीमान, मैले यसलाई यसरी सोधौँ, तपाईँ कास्की, काठमाडौँ जस्ता धेरै मुद्दाहरूको फ्लो हुने अदालतमा बसेर थुप्रै फैसलाहरू गर्नुभयो, थुप्रै आदेशहरू गर्नुभयो। तपाईँको यो 10, 11, 12 वर्षको तपाईँको यो न्यायाधीशको प्र्याक्टिस तपाईँले जुन गर्नुभयो, यो हिसाबले अब तपाईँ त्यो भूमिकामा पनि हुनुहुन्न, अब तपाईँलाई भन्न पनि मिल्छ होला, बोल्न पनि मिल्छ होला, नेपालमा न्यायाधीशहरूले घुस खान्छन् श्रीमान?
न्यायाधीशहरूले घुस खाएर कारबाहीमा परेर न्याय परिषदबाट हटेको, जागिरैबाट हटेको घटनाहरू त हामीसँग कारबाही गरेको त प्रशस्त हामीसँग उदाहरणै छन् नि, उदाहरण छन्।
बाहिर आएका भन्दा नआएका भ्रष्टाचारहरू न्यायाधीशले गरेकै हुन्छन् होइन त?
न्याय परिषदले अब यस्तो कुरामा चाहिँ कस्तो हुन्छ नि, जुन कुरा पब्लिस भएको हुँदैन, जुन कुरा बाहिर आएको हुँदैन, जुन कुरा पुष्टि भएर आउँदैन, अब त्यो नआउँदा कोही अमुक न्यायाधीशलाई उहाँले भ्रष्टाचार गर्नुभयो भनेर भन्न त त्यति उपयुक्त नहोला।
मैले प्रवृत्तिको मात्रै कुरा गरेको, इन्डिभिजुअल कोही न्यायाधीशको व्यक्तिगत कुरा होइन।
तर ती कुराहरू जब छानबिनमा चाहिँ के छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँलाई भन्दा त्यो मुद्दाको पक्षले डाइरेक्ट न्यायाधीशलाई भेटेर कन्भर्सेसन गरेर गिभ एन्ड टेक गर्ने अवस्थाहरू पनि हुँदैन।
हजुर
त्यसको लागि मिडियम चाहिन्छ। मिडियम भनेको बिचौलिया हुन्छ। बिचौलिया भनेको कहिले उसका आफन्त होलान्, नातागोता होलान्, अनि यी मान्छेहरूले पनि कहिलेकाहीँ न्यायाधीशको नाममा उठाइदिएको अवस्थाहरू पनि हुन्छ।
हजुर
त्यो कारणले गर्दा यसको लेयरिङ धेरै कुन लेयरसम्म छ भन्ने प्रश्न हो।
हजुर
डाइरेक्ट न्यायाधीशले मुद्दाको पक्षसँग डाइरेक्ट भेटेर त्यो गर्नु भने यहाँले भनेको कुराहरू मैले उत्तर दिन सक्थेँ, तर त्यस्तो अवस्था एकदमै कम हुन्छ, त्यो हुँदै हुँदैन।
हजुर हजुर।
न्यायाधीशलाई भनेर मुद्दा जिताइदिन्छु भनेर फलानाले यति पैसा लियो अनि भनेर उजुरी आउने, उजुरी आउँदा हामीले उजुरीमा कारवाही गरेका अवस्था पनि छन्।
अब यो कानुन बन्नुभन्दा अगाडि नै हामीले 3-4 महिना अगाडिको एउटा कार्यक्रमको श्रृङ्खलामा काठमाडौँका मेयर बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउलाई कारवाही गरेको विषय सञ्चार माध्यमहरूमा सुनेपछि, मिडियाहरूमा देखेपछि चितवनका एकजना युवाले सामाजिक सञ्जालमा त्यो चाउचाउको विरोध गरे, त्यो चाउचाउको आलोचना गरे। त्यसपछि सिजीले त्यो चाउचाउले ती युवा विरुद्ध 5 करोड रुपियाँ क्षतिपूर्ति र तिनलाई 2 वर्ष जेल हाल्नुपर्ने माग दाबी गरेर चितवन जिल्ला अदालतमा मुद्दा दायर गर्यो। युवाको छटपटी सुरु भयो। 5 करोड रुपियाँ ती युवा भन्दै थिए, 5 करोड रुपियाँ मैले जिन्दगीमा कहिले कमाउन सक्छु भनेर पनि कल्पना गर्न सक्दिनँ। मैले के त्यस्तो ठुलो अपराध गरेको थिएँ जसको कारणले मलाई 2 वर्ष जेल बस्नुपर्छ र 5 करोड रुपियाँ क्षतिपूर्ति दिनु। यस्तो कानुन पहिला पनि छ। यो गाली बेइज्जतीको कानुन हो। गाली बेइज्जतीको कानुन पहिला पनि छ। त्यसमै टेकेर पनि कसैले कसैलाई गाली गर्यो, बेइज्जत गर्यो, अमानवीय क्रियाकलाप गर्यो, त्यही कानुनमा टेकेर पनि यस्तो किसिमको कारवाहीको लागि माग गर्न सकिन्छ। अदालतले ठिक छान्यो भने कारवाही हुन्छ, त्यही कारवाही हुन्छ। यसको मतलब यो कानुन नै चाहिँदैन सामाजिक सञ्जालको होइन, सामाजिक सञ्जालको कानुन चाहिन्छ, तर यस्ता कानुनहरू पनि विद्यमान नै थिए। ती युवाको विषयमा हामीले 4-5 महिना अगाडिको कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। त्यो मुद्दा अदालतमा चलिरहेको थियो त्यति बेला। अहिले त्यो मुद्दाको फैसला भएको छ। अब यस्ता विषयहरूलाई अदालतले कसरी हेर्छ त? हेरौँ है त। काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउलाई कारवाही गरेको थियो, त्यो कुरा मिडियामा उनले सुनेका थिए, त्यसको उनले विरोध गरेका थिए, वाइवाईको विरोध गरेका थिए, आलोचना गरेका थिए, फेसबुकमा लेखेर चाउचाउ पनि जलाएका थिए, कसैले नखानु है भनेर भनेका थिए। ती युवालाई 5 करोड रुपियाँ क्षतिपूर्ति पाउनुपर्ने ती युवाबाट र उनलाई 2 वर्ष जेल हाल्नुपर्ने भनेर माग दाबी गरेर चितवन जिल्ला अदालतमा हालिएको मुद्दालाई अदालतले कसरी हेऱ्यो, अदालतले के फैसला गर्यो, उनी दोषी ठहर भयो कि भएनन्, यो हेर्नुहोस्। तेजेन्द्र पौडेल यति बेला हामीसँग हुनुहुन्छ चितवनबाट। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
मुद्दा के भयो?
मुद्दा चाहिँ करिब 9 महिना पछाडि चाहिँ अहिले अन्तिम बहसमा चाहिँ दाबी नपुगेको भनेर चाहिँ मिसिल झिकिएको छ। मुद्दा चाहिँ तपाईँले जित्नुभयो भनेर चाहिँ मलाई त्यहाँबाट फर्काइयो।
दाबी पुगेन।
दाबी पुगेन भनेर
चौधरी ग्रुपले तपाईँलाई 5 करोड रुपियाँ क्षतिपूर्ति दिलाउनु पर्ने र 2 वर्ष कैद तपाईँलाई थुन्नुपर्ने चौधरी ग्रुपको माग थियो अदालतसँग, त्यसको दाबी पुगेन भनेर भन्यो। दाबी कति पुग्यो? कति पनि पुगेन।
कति पनि पुगेन।
5 करोड रुपियाँ क्षतिपूर्ति होइन, 5 रुपियाँ पनि क्षतिपूर्ति दिनुपर्ने गरेर दाबी पुगेन। 2 वर्ष कैद होइन, 2 दिन पनि थुन्नुपर्ने गरेर दाबी पुगेन।
पुगेन सर।
तपाईँ ठुलो तनावमा हुनुहुन्थ्यो, ठुलो प्रेसरमा हुनुहुन्थ्यो, अहिले कस्तो फिल भइरहेछ तपाईँलाई?
अहिले पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ, किनभने त्यो 9 महिनाको फेजमा चाहिँ मैले जति कुराहरू भोगेँ, कतिपय कुराहरू सकारात्मक कुराहरू पनि सिक्ने अवसर मिल्यो। त्यसको लागि म चौधरी ग्रुपलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मुद्दा मामिलाको प्रक्रियाहरूमा म पहिलोपटक परेको मान्छे, त्यसमा चाहिँ जाँदाखेरि धेरै कुराहरू कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ, कसरी चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुराहरू पनि थाहा भयो। अनि
यो सिकाइको अवसर पनि भयो तपाईँलाई। मुद्दा के थियो अलिकति एउटा रिमाइन्ड गराइदिनुहोस् त, के विषयको मुद्दा थियो तपाईँले खेपेको? 2 वर्ष कैद र 5 करोड रुपियाँ क्षतिपूर्ति तपाईँले तिर्नुपर्ने मुद्दाको विषय के थियो?
विषय चाहिँ मैले एउटा वाइवाई चाउचाउलाई चाहिँ मैले काठमाडौँ महानगरपालिकाले चाहिँ 2 लाख जरिवाना फाइन जरिवाना तिराइसके पछाडि अरू मिडियाहरूमा पनि धेरै त्यो कुराहरू चाहिँ यत्रतत्र देखिसके पछाडि चाहिँ म पनि थोरै आवेगमा आएर चाहिँ मैले एउटा चाउचाउलाई चाहिँ आगो बाल्दै अब कसैले नखानु है भनेर मैले फेसबुकमा पोस्ट मात्र गरेको थिएँ। त्यसले त्यही आधारमा चाहिँ उहाँहरूले चाहिँ मलाई यो मुद्दा दायर गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउ गुणस्तरहीन भएको भनेर कारवाही गरेको थियो। त्यो समाचार मिडियामा देख्नुभयो तपाईँले। त्यसपछि तपाईँ अलिकति आवेगमा आउनुभयो, अलिकति उत्तेजित हुनुभयो। त्यसपछि एउटा चाउचाउलाई जलाएर अबदेखि कसैले नखानु है भनेर फेसबुकमा पोस्ट गर्नुभयो। त्यो तपाईँले गरे बापत वाइवाई चाउचाउलाई व्यावसायिक घाटा भयो भनेर चाउचाउले वाइवाईलाई 5 करोड रुपियाँ घाटा भयो भनेर क्षतिपूर्ति दिलाउनु पर्ने हो र तपाईँले त्यो अपराध गर्नुभयो भनेर तपाईँलाई 2 वर्ष कैद सजायको माग गरेको थियो, होइन त?
हजुर सर।
यो 9 महिनाको टाइमलाई कसरी सम्झिनुहुन्छ तपाईँ? म 3 महिना 4 महिना जति अगाडि तपाईँ हामीसँग कुराकानी गर्दाखेरि तपाईँ निकै आत्तिनु भएको थियो। अब त एउटा आम मान्छे मेरो लागि 5 करोड रुपियाँ भनेको जीवनमा कहिल्यै कमाउन नसकिने होइन, कल्पना समेत गर्न नसकिने अमाउन्ट हो। त्यो अमाउन्ट म कसरी क्षतिपूर्ति तिर्न सकुला भनेर आत्तिनु भएको थियो। यो टाइमलाई कसरी सम्झिनुहुन्छ?
यो 9 महिनाको पिरियडमा चाहिँ मैले जे कुराहरू सिकेँ, मैले जे कुराहरू भोगेँ, ती कुराहरू चाहिँ मैले निकै अप्ठ्यारो रूपमा चाहिँ महसुस गरेँ। अनि यो समयभित्रमा चाहिँ मैले मनमा पनि धेरै कुराहरू पोख्न मन लागेको कुराहरू पनि कतिपय कुराहरू पोख्न पनि पाइनँ कतै पनि होइन। बोल्नै अथवा घरबाटै निस्किन पनि डर लाग्ने खालको अवस्था पनि आयो कतिपय।
अनि त्यो बिचमा चौधरी ग्रुपसँग कम्युनिकेट केही भयो कि भएन? जस्तो मुद्दाको विषयमा यसरी अन्डरस्ट्यान्डिङ गरौँ, यसरी मिलाउँ भन्ने हिसाबको कुनै कम्युनिकेसन भयो कि भएन?
त्यो अवधिभित्रमा अदालतले चाहिँ मेलमिलापको लागि करिब 2 पटक पठायो। 2 पटक पठाउँदाखेरि म उपस्थित भएँ। म उपस्थित हुँदाखेरि उहाँहरू उपस्थित हुनु भएन अथवा कुनै बहाना, कहिले जाम पर्यो कहिले के पर्यो भनेर उहाँहरू आउनु भएन।
मेलमिलापलाई अदालतले दुईचोटि पठायो तर उनीहरू आएनन्, तपाईँ मात्रै पुग्नुभयो। तपाईँलाई एउटा आशा थियो फेरि मेलमिलाप हुन्छ कि भन्ने।
हजुर, मेलमिलापको आशाले नै म अगाडि बढिरहेको थिएँ।
तपाईँलाई चाहिँ अनि यो मुद्दा जितिन्छ जस्तो लागेको थियो?
थिएन सर।
हारिन्छ भन्ने थियो, थुनिन्छ भन्ने नै थियो।
हजुर, हारिन्छ भन्ने थियो। हजुर, थुनिन्छ भन्ने नै थियो।
5 करोड रुपियाँ तिर्न सक्ने त अवस्था थिएन तपाईँको।
थिएन।
2 वर्ष यसै पनि कैद थियो। के भएर जित्नुभयो जस्तो लाग्छ त्यो मुद्दा?
मैले चाहिँ यो मुद्दा चाहिँ जित्नुको कारण चाहिँ के भन्दाखेरि मैले यो मुद्दा परिसके पछाडि केही समय त मैले केही कुरा सोच्नै सकिनँ होइन। पछि चाहिँ मैले चाहिँ अब आफ्ना आफ्ना नजिकका सबैसँग चाहिँ सल्लाह लिएर जनतामाझ पुग्ने प्लेटफर्म भनेकै मिडिया हो, मिडिया थ्रुबाट जाउँ अनि त्यसपछि चाहिँ बहस पनि अगाडि बढाउँदै जाउँ भन्ने हिसाबले मैले थुप्रै मिडियाहरूमा पनि न्युजहरू कभर गरेँ होइन। उहाँहरूले धेरै सहयोग गर्नुभयो, हजुरकोबाट पनि भयो। मेन भनेको सम्माननीय चितवन जिल्ला अदालतलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उनीहरूले चाहिँ पोजिटिभ फैसला दिनुभएको छ, त्यस कारणले गर्दाखेरि।
तपाईँलाई आफूले कुनै गल्ती गरेँ भन्ने महसुस चाहिँ छ कि छैन आजको दिनमा?
छैन सर, गल्ती त किनभने महानगरले 2 लाख फाइन जरिवाना तिराउँदा चाहिँ खुरुखुरु तिर्ने अनि 800-900 कार्टुन चाहिँ ल्याएर फिर्ता गरेर नष्ट पनि गर्ने, हजुर स्वीकार गरेको सरह भयो।
चाउचाउ
अनि मलाई चाहिँ मुद्दा हाल्नुको त अर्थ त भएन नि त।
तपाईँको त विरोधको शैली सही थियो, त्यो एउटा प्रतिक्रियात्मक प्रतीकात्मक थियो, त्यो सही थियो भन्ने हुनुहुन्छ?
मेरो त्यो शैली चाहिँ अहिले आएर मलाई चाहिँ महसुस हुँदैछ, मेरो त्यो शैली चाहिँ कदापि सही थिएन। मैले पनि एउटा कुनै प्रक्रिया अपनाउन सक्थेँ, किनभने म भनेको एउटा साधारण मान्छे हो, म कुनै एउटा मुद्दा मामिला पुलिस चौकीभित्र पनि नछिरेको मान्छे। त्यो कुराहरू पढ्दाखेरि थोरै आवेगमा आउनाले मैले त्यो गरेँ, तर त्यसमा कुनै केही बोलेको पनि थिएन। त्यसले गर्दाखेरि उहाँहरूको 5 करोड 6 करोडको
विरोध भन्नाले चाहिँ त्यो चाउचाउ वाइवाई चाउचाउ जलाउने किसिमको, जलाएर त्यसलाई पोस्ट गर्ने किसिमको शैली चाहिँ ठिक थिएन भन्ने
हजुर सर, आगो बाल्ने त्यो चाहिँ ठिक थिएन। त्यसमा राम्रोसँग फोटो खिचेर मात्रै यस्तो
विरोधको अरू शैली अपनाउन सकिन्थ्यो, जलाउने नै त्यसलाई पोस्ट गर्ने कुरा राम्रो थिएन भन्ने कुराको रियलाइज छ तपाईँलाई। तर त्यो गर्दैमा तपाईँले 5 करोड रुपियाँ क्षतिपूर्ति क्षति भएको त्यसको क्षतिपूर्ति तिर्नुपर्ने, तपाईँ कैद बस्नुपर्ने लेभलको अपराध गर्नुभएको थिएन।
थिएन। जस्तै बालेन शाहले पनि, बालेन शाहको शैली राम्रो थियो नि, उहाँले प्रक्रियागत रूपमा जानुभयो, 2 लाख फाइन तिराउनु भयो, त्यसपछि उहाँहरू चाहिँ स्वीकार गरेर कति कार्टुन फिर्ता पनि गरेर नष्ट पनि गर्नुभयो नि त। त्यो अनुसारले म पनि एउटा कुनै सम्बन्धित निकायमा गएर प्रक्रियामा जान सक्थेँ। तर मैले के सोचेँ भने यो अब चौधरी ग्रुप भनेको नेपालकै धनी व्यक्तिको कम्पनी पर्यो, त्यो सक्दा पनि सकिँदैन प्रक्रियामा जान। मैले चाहिँ एउटा स्ट्याटस लेख्छु, स्ट्याटस लेखेपछि केही नभए नि मेरो गाउँको 10-15 जना मान्छेले मात्रै थाहा भए पनि उनीहरूले 10-15 जनालाई थाहा दिन्छन्, जे भए पनि गाउँमा भए नि सुधार आओस् भनेर मैले त्यति लेखेको हो।
कि चाहिँ तपाईँ बालेनको समर्थन गर्ने अथवा बालेनको कामको प्रशंसा गर्ने नाममा अलि बढी आवेगात्मक हुनुभयो भन्ने लाग्छ अहिले?
हजुर हजुर। त्यतिखेर अब बालेन सरको चाहिँ एउटा कार्यशैलीको स्पिड पनि त्यही अनुसारको थियो। अनि त्यतिखेर चाहिँ समाचारहरू एकदमै धेरै थिए। अब क्यान्सर भनेर आएको छ, 0.1 हुनुपर्ने पदार्थ 0.13 छ, 12 टाइम्स नै बढी छ। अनि त्यो देखिसके पछाडि म एकदमै आवेगमा आएँ। शैली अब त्यतिखेर सही थिएन, शैली चाहिँ सही नभए पनि अपराध चाहिँ गरेको थिएन मैले।
केही भन्न चाहनुहुन्छ अन्त्यमा? मैले सकेँ।
मुद्दामा चाहिँ मुद्दाको समय अवधिभित्र सहयोग गर्नुहुने, साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।